यतिखेर हाम्रो झाँकी तयार भइसकेको छ।
सम्पूर्ण जति पनि सङ्घ संस्थाबाट पाल्नुभएको तपाईँहरूको नाम म एकपल्ट सरर पुकार दिन्छु है। यो अनुसार छ आजको साउथ इस्ट लन्डन, तमुई पेलु सङ्घ युके, फुल समाज युके, लमजुङ समाज युके, तामाङ सोसाइटी युके, पशुपतिनाथ मन्दिर प्लमस्टेड, सोपल समाज युके, तामाङ समाज युके, सिग्लेस फारसी समाज युके, गोर्खाली समाज युके, श्री मेश्रम बडा Ghandruk welfare society UK, Char Bhanjyang Samaj UK, Ring Samaj UK, Buddha foundation UK, Tanahun Samaj UK, खोलमा बहाकोट समाज युके, 16 नम्बरमा छ है। किराँत राई रेखा युके, तमुधी लन्डन इकाइ, किराँत याक्थुङ चोलो तमुधी वकिङ एकाइ, तमुधी क्याम्प एकाइ, Greenwich Gorkha ex serviceman association, Pasha Bhucha UK, Heavenly Path UK, BCC UK. Please तपाईँहरूको यो मार्चिङको लागि तपाईँहरूको म्युजिक छ भने यहाँ ल्याइदिनुहोस्, अनि न कि अहिले पछि गाँजे माझे नहोस्। त्यसले गर्दा म अघि नै पनि भनिरहेको छु तपाईँहरूलाई, र तपाईँहरूको डान्सको कुनै कारणवश तपाईँहरूले डान्स क्यान्सल गर्नुभएको छ भने मलाई आएर भनिदिनुहोस्। फेरि अहिले मैले तपाईँहरूलाई क्युमा लाग्दाखेरि आजको समयले गर्दाखेरि हामी अलिकति छिटो चल्नुपर्ने भएको छ।
हजुर, यतिखेर मैले देखिरहेको छु हाम्रो साउथ इस्ट रिजनल तमुधी आफ्नो झाँकी लिएर अथवा हाम्रो टोटे र फलवाई हाम्रो साउथ इस्ट रिजनलले आफ्नो झाँकी र साथसाथै फेरि हाम्रो तमुधीका सम्पूर्ण मेम्बरहरू पनि उहाँहरूको साथमा आउनुहुनेछ र यतिखेर हामी उहाँहरूलाई अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दछौँ। प्लिज एकपल्ट पनि यहाँले पनि भनिदिनुहोस्, यहाँको सुरिलो कण्ठबाट हाम्रो आउन लागेको झाँकी उहाँहरूको बारेमा भन्नुहोस् प्लिज।
हजुर, जुन आजको यस दशौं नेपाली मेलाका लागि प्रथम आफ्नो प्रस्तुति लिएर उपस्थिति हुन आउँदै हुनुहुन्छ साउथ इस्ट रिजनल तमुधी एकाइ, कृपया उहाँहरू आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, म साउथ इस्ट रिजनल तमुधी लन्डनका अध्यक्ष श्री चन्द्र गुरुङ टोटे पर्वको विषयमा तपाईँलाई केही जानकारी दिन लागिरहेको छु। पानीको वर्षाको कारणले गर्दा हामीले देखाउन लागेको कुरा पनि राम्रोसँग देखाउन सक्दैनौँ होला, यसको लागि माफी चाहन्छु। टोटेको शब्द अर्थ, टोटेको अर्थ टोल र टाँको अर्थ घनबस्ती हो। टोटेलाई टोटे भने पनि भन्ने गरिन्छ। तिब्बती भाषामा हेको अर्थ पिशाच वा भूत भनिन्छ तथा टोटेले गाउँटोलको भूत प्रेतको अर्थ बुझाउँछ। यी भूत प्रेतहरूलाई गाउँटोलबाट लखेट्ने टोटे पर्व मनाउँदै आएका मान्यता रहेको पनि भनिन्छ। अर्को अर्थमा टे शब्द टे शब्दबाट अपभ्रंश भई टे रहेको पनि यदाकदा भनिन्छ। टोटे अर्थात् टोटे गाउँटोल मिलेर विघ्न बाधा रोग व्याधि भूत प्रेतको मनसाउने गाउँ पूजा टोटे अर्थात् टोटे गर्ने परम्परा आदिकालदेखि तमुहरू बसोबास गर्ने स्थानहरूमा मनाउँदै आएका देखिन्छ। अहिले समग्रमा यसलाई टोटे पर्व भन्ने गर्दछ। टोटे पर्व मनाउने परम्परा गाउँहरूको दोखालो रोग व्याधि र अनिकाल हटाउनको लागि गुरुङ बस्तीहरूमा उभौली र उधौली टोटे पर्व मनाइन्छ। उभौली टोटे पर्व चैत महिनाको पहिलो मङ्गलबार र उधौली टोटे पर्व साउन महिनाको अन्तिम मङ्गलबार मनाउने परम्परा छ। उभौली टोटे पर्व गाउँ बस्ती मुनतिरबाट सुरु गरी गाउँ बस्ती माथि पुगेर समापन गरिन्छ। उधौली टोटे पर्व गाउँ बस्ती माथिबाट सुरु गरी गाउँ बस्ती मुनतिर पुगेर समापन गरिन्छ। त्यस अवसरमा गाउँ बस्तीको सिमानामा सिमलेबार गर्ने चलन छ। यस अवसरमा घरको मूल ढोका सामान्य पालीमा भित्रपट्टि पनि भत्केलाको फिल्लीलाई घुसारिन्छ। भत्केलाको फिल्लीलाई पालीमा नघुसारेर मूल ढोकामाथि झुन्ड्याउने चलन पनि छ। यो परम्परा स्थानअनुसार गर्ने प्रचलन रहेको छ। अचेल यो परम्परा गाउँ बस्तीबाट सहरमा पनि पुगेको छ। टोटे भाग लिने सहभागीहरूको पहिरन तथा टोटे प्रक्रिया। गाउँका विशेष गरी युवाहरू सहभागिता रहने टोटे पर्वमा केही युवाहरू विशेष पहिरन पहिरिने चलन रहेको छ। वनबाट भत्केलाको काठमा निर्मित तरबार जसमा माथि उल्लेख गरे अनुसार अङ्गा र बेसारको दर्शाहरू शरीर तथा तरबारहरूमा समेत दर्श दर्श गरेर कोर्दछ।
शरीरभरि चैत महिनामा वनको जोगी झार पहिरन्छन् भने साउन महिनामा मकैको पातहरू पहिरन्छन्। एक प्रकारले भूतप्रेत लखेट्ने हिसाबले तर्साउने ख्याल पनि टोटे सहभागी निस्किन्छन्। तर यो स्थान अनुसारको प्रचलनमा निर्भर पर्दछ। टोटे धुपाउरो भत्केलाको तरबार बोकेर धुम्म फैलाउँदै अघि बढ्छ भने त्यसपछि बाँकी सहभागीहरू तरबार नचाउँदै हो हल्ला र बाजा गाजा बजाउँदै गाउँका घर घर पुगेर टोटे मनाउँछन्। धुपाउरो सहित घरभित्र प्रवेश गरेर घरभित्रको भूतप्रेत लखेट्न हो हल्ला गर्छन्। धुपाउरो लागो भूत प्रेत सबै यहाँबाट भाग भाग्दै फलक्दै आटीभित्रसम्म पुगेर धुप ल्याउँदै त्यस घरको आगो खरानी बाहिर छँदै निस्कन्छ। यो प्रक्रिया पनि स्थानअनुसारको चलन रहन्छ। टोटेबाजहरूको कानमा टोटे सङ्गीत तालमा युद्ध शैलीमा नाच्ने गर्छन्। टोटे साधारणतया दुई तला बजाउने चलन छ। सुरुमा सुस्तरी बजाउने पछि तीव्रता ल्याउने गर्छ। टोटे पर्वको समापन अघि नै माथि उल्लेख गरे अनुसार टोटे सिमले बार गर्ने चलन छ। यसलाई सिधा अर्थमा भन्नुपर्दा टोटे सुनाउने पनि भनिन्छ। सिमले बार गर्दा गाउँको सिमाना बाहिर मूल बाटोमा दुवैतिर घोचो गाडेर त्यसमाथि साटो तेर्साएर ढोका बनाएको हुन्छ। त्यस्तो घोचो र साटो पाएसम्म भत्केलाको काठ बनाइन्छ। घोचो माथि रेसाएको साटोमा भत्केलाको काठ टाँसेर त्यसको पाटो झुन्ड्याएको हुन्छ। भत्केलाको उक्त पाटोमा आँगरको कालो र बेसारको पहिलो दर्शक दर्शक पारेर रेखा बनाएको छ। झम्केलाको पातोलाई फिल्ली भन्दछ। यसरी ढोका बनाएर सजाएपछि धुमोबार गरेर बारबेर गर्दछ। टोटेमा उठेको अनुपात पछि युवाहरू टोटे भोज खाने चलन पनि छ। तसर्थ ठाउँ अनुसारको चलन भने जस्तै भूत प्रेत दबाउनको लागि धर्मगुरु तोजु क्याब्रे झाँक्री र लामालाई अघि लगाएर South East Regional Tamudhi London पूर्व भाइस चेयरम्यान हिराप्रसाद गुरुङको संयोजनमा आजको टोटे प्रस्तुत हुँदैछ। धन्यवाद।
हाम्रो घरमा पसेको भूत भाग्यो, ए भाग्यो भाग्यो भूत भाग्यो। 2018 तपाईँ सबैजनालाई सुख शान्ति र सुस्वास्थ्यको कामना गर्दछु। है सबै भूत भाग्यो।
हजुर, धन्यवाद साउथ इस्ट रिजनल तमुदिङ र यो चौथे र उहाँहरूको यो झाँकीको लागि हो। हामी यसरी नै हाम्रो गाउँघरमा हामी चौथे खेल्ने गर्छौँ र गाउँलाई बार्ने काम गर्छौँ। अघि नै हाम्रो शिवचन्द्रजीले भनिसक्नुभयो ढोटेको बारेमा। हजुर, अब हामी र जजेसहरूलाई यो कुरा पनि जानकारी रहोस्, हामीले यो साउथ इस्ट रिजनलको यो झाँकीलाई हामीले कम्पिटिसनमा उहाँले भाग लिनु भएको छैन, उहाँको यो आफ्नो झाँकीको एउटा सहभागिता मात्रै रहनेछ। र त्यस्तै गरेर हाम्रो दोस्रोमा हुनुहुन्छ तमु पेलु सङ्घ युके।
हजुर, यहाँबाट हामीले देखिरहेकी छु तमुपेली सङ्घ युके पनि उहाँको टिमहरू एकदमै तयारी अवस्थामा रहेका हामीले देखेका छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु साउथ इस्ट रिजनल तमुधी एकाइलाई, जुन उहाँले आफ्नो टोटे पर्वलाई यहाँ प्रस्तुत गरेर जानुभयो।
तमु पेलु सङ्घ युके। अनि हामी जजेसहरूलाई यो पनि जानकारी गराउँ, तमु पेलु सङ्घ युकेले पनि आफ्नो यस 10औं नेपाली मेलामा आफ्नो सहभागिता मात्रै जनाउनु भएको छ। उहाँले कुनै प्रतियोगितामा अथवा कम्पिटिसनमा भाग लिनु हुने छैन, उहाँहरूको यो सहभागिता मात्र रहनेछ। धन्यवाद। हजुर, अनि त्यस्तै गरेर तमु पेलु सङ्घ युकेको आफ्नो झाँकीको बारेमा जानकारी दिनु हुनको लागि हामी
बेगलाल गुरुङलाई आग्रह गर्न चाहन्छु, कृपया उहाँले आफ्नो तमुपेली सङ्घ युकेको टिमबाट के कस्तो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ भन्ने कुरामा यहाँलाई जानकारी गराउन आउनुभएको छ उहाँ। कृपया उहाँलाई पनि जोरदारका साथ ताली बजाइदिनु होला। उहाँले आफ्नो समूहबाट के कस्तो प्रस्तुति लिएर आएको छ भन्ने कुराले उहाँले दर्शाउँदै हुनुहुन्छ।
हेलो, नमस्ते, गुड आफ्टरनुन। यतिखेर तमु पेलु सङ्घ युकेको झाँकी अगाडि बढिरहेको छ। यहाँलाई जानकारी गराउँदै म मेरो छोटो जानकारी यहाँलाई अगाडि सुनाउन चाहन्छु। नेपाली मेलामा आमन्त्रित प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट घाल्नुभएका प्रतिनिधिज्यूहरू लगायत मेला भर्न आउनुभएका सम्पूर्ण महानुभावहरूप्रति तमु पेलु सङ्घ युकेको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै नेपालीहरूको मौलिक संस्कृति र पहिचान प्रदर्शन र प्रवर्धन गराउने वातावरण सिर्जना गराई हामी नेपालका विभिन्न जात जातिहरूलाई आफ्नो मौलिक संस्कृति प्रस्तुत गराउने मौका दिनुहुने आयोजक तमुदी युकेप्रति हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यतिखेर तमु पेलुसङ युकेले आयोजकलाई यो कोसेली पनि लिएर आएको छ। त्यसैले आयोजक तमुदी युकेका अध्यक्षज्यू, मेलाका संयोजकज्यू र तमु पेलुसङ युकेको अध्यक्षज्यू अगाडि आइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र उहाँहरू आउनु भएपछि कोसेली हस्तान्तरणको क्रम जारी गर्नुहोला। म पुनः तमु पेलुसङ युकेको बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु। तमु जातिको मौलिक पहिचान, बौद्ध धर्म, संस्कार, संस्कृति, परम्परा, भाषा, वेशभूषा तथा रीतिरिवाज लगायत ऐतिहासिक संरचनाहरूको संरक्षण, सम्वर्धन तथा प्रवर्धन गरी समृद्ध समाज निर्माण गर्नको लागि अनवरत रूपमा क्रियाशील तमु पेलुसङ युके संस्थागत रूपमा तमु जातिको मौलिकता, पहिचानको सवाललाई उठान गर्ने र व्यवहारमा अभ्यास गर्ने तमु संस्था हो, जसले सामाजिक, धार्मिक र सांस्कृतिक मूल्य, मान्यता र सिद्धान्तहरूलाई मूल आधार बनाई अगाडि बढिरहेको छ। तपाईँ हामी जुनसुकै भेगबाट आएको भए तापनि र जुनसुकै ठाउँमा रहे तापनि, साथै जुनसुकै समाजमा आबद्ध रहे पनि तमु जातिको मौलिक पहिचानको सवालमा क्रियाशील रहेको तमु पेलुसङमा आबद्ध भई तमु जातिको मौलिक हक, हित र अधिकारको लागि काँधमा काँध, हातमा हात मिलाई होस्यमा हैस्य गर्दै समुन्नत र समृद्ध समाज निर्माण गर्नको लागि सङ्गठित हौँ। तमु पेलुसङ युकेको हार्दिक आह्वान छ। हाल तमु पेलुसङ युकेले बेलायतमा सामुदायिक भवन तथा वैभव निर्माण गर्न लागिरहेको छ र अर्थ सङ्कलन पनि गरिरहेको छ भने बेलायतमा क्रियाशील विभिन्न सङ्घ संस्था तथा समाजहरूलाई आमन्त्रण गरी संस्थागत सद्भाव र सहकार्य कायम गरी एक आपसमा सहयोगको भावना विकास गराउनको लागि आगामी 22 सेप्टेम्बर 2018 शनिबारको दिनमा रिभरमेड लेजर कम्प्लेक्स रिडिङमा कल्याणकारी रात्रिभोज कार्यक्रमको आयोजना गर्न गइरहेको छ। उक्त कल्याणकारी रात्रिभोज कार्यक्रममा उपस्थित भइदिनको लागि पनि यहाँ सहभागी सबै सङ्घ संस्था र समाजहरूलाई यही मञ्चबाट हार्दिक निमन्त्रणा गर्दछु। तमुदी युकेले विगत 2009 सालदेखि आयोजना गर्दै आएको नेपाली मेलाको आयोजक आजको यो 10औं मेलामा तमु पेलुसङ युकेले पनि सहभागिता जनाएर नेपाली मेलाको गौरव र महिमा बढाउने प्रयास गरेको कुरा यहाँहरू समक्ष जगजाहेर छ। नेपाली मेलाको गौरवको लागि तमु पेलुसङ युकेको सहभागितालाई आयोजक तमुदी युकेले अवश्य पनि सराहना गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। यो 10औं नेपाली मेला पनि विगत वर्षहरूको जस्तै भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। क्लेशदी प्रेसदीले सबैको कल्याण गरून्। नेपाली मेला खबै तामाङलाई छ्याबो छ्याबो तदेगे आयोजक तम ढिनी भई बाँकी भई तामाङ सङ्घ संस्था समाज मेलाई आसी मलबो टोबा आरिबा बिउछ तपाईँ यो छ्याबो सेकी र आफन्तर सरकारी निले सहयोग लल खाँदै चक्र बिन्दर नयाँ भए तामे दुरु माफ किन भिर न मनसै टो तोया भए अनुमति टिमु। जय तमु पेलुसङ, जय नेपाली मेला। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। तमु पेलुसङ युकेबाट प्रतिनिधित्व गरेर आफ्नो केही भावहरू व्यक्त गर्नुभएका आदरणीय मामा भेदलाल गुरुङजीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस दोस्रो झाँकीको रूपमा हुनुहुन्थ्यो तमु पेलुसङ युकेबाट। उहाँले आफ्नो गुरुङ संस्कारमा रहेको पज्यू, क्लेब्री र बोनपोलमलाई दर्शाएर आफ्नो गुरुङ संस्कृतिमा आफ्नो पहिचान झल्काउने केही भावहरू उहाँले राखेर जानुभएको छ। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर, तमु पेलुसङ युके। अब म तमु पेलु सङ्घ युकेका झाँकीका सहभागी साथीहरूलाई यहाँहरूको दाहिने तर्फबाट बिस्तारै अगाडि बढिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि तमु पेलु सङ्घ युके।
धेरै धेरै धन्यवाद छ तमु पेलु सङ्घ युकेलाई, जुन तपाईँहरूले आफ्नो यति राम्रो प्रस्तुति देखाएर जानुभयो। र यसै गरी उहाँ जुन तेस्रो रूपमा हुनुहुन्छ पुन समाज युके, एकदमै तयारी अवस्थामा रहेको हामीले देखिरहेका छौँ र उहाँहरू पनि क्रमबद्ध रूपमा आइरहनु भएको छ।
हजुर, पुन समाज युके अगाडि बढिरहँदा म यहाँलाई एउटा सूचना राख्ने अनुमति चाहन्छु। यतिखेर हाम्रो एकजना मित्र केशर राणाज्यूको टेलिफोन यही बिचमा कतै हराएको हुँदा यहाँहरू कसैले पाउनुभएको छ भनेदेखिलाई हामीलाई बुझाइदिनु हुन म हार्दिक अनुरोध गर्दछौँ। केशर राणाज्यूको फोन हराएको हुँदा यहाँहरू कसैले पाउनुभएको छ भनेदेखिलाई स्टेजमा ल्याएर बुझाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै यहाँले देखिरहनु भएको छ हाम्रो पेलु सङ्घको साथीहरूले आफ्नो प्रस्तुति राखेर दाहिने तर्फबाट निस्किँदै हुनुहुन्छ। हजुर, प्लिज एकपल्ट वीरताले तमु पेलु सङ्घ युके।
हजुर, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु तमु पेलु सङ्घ युकेलाई। र अर्को आफ्नो कोसेली लिएर आउँदै हुनुहुन्छ पुन समाज युके र उहाँहरू एकदमै तयारी अवस्थामा रहेको हामीले देखिरहेका छौँ। कृपया तपाईँहरू अगाडि आइदिनुहोला, उहाँलाई एकदमै अनुरोध गर्न चाहन्छौँ। र पुन समाज युकेले आफ्नो के कस्तो कोसेली लिएर प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने बारेमा पुन समाज युकेबाट प्रतिनिधित्व गर्दै आइरहनु भएको छ। हामीले देख्न सक्छौँ यहाँ दुईजना व्यक्तित्वहरू स्टेजमा आइपुग्नु भएको छ। उहाँहरू हुनुहुन्छ धन पुन र ऋतु पुन।
हजुर, सुन्नुहोस् हाम्रो पुन समाज युकेको तर्फबाट र जजेसहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, पुन समाज युकेले यस प्रतियोगितामा भाग लिनुभएको छैन, तर उहाँको यो निरन्तरता, उहाँको यो सहभागिता रहँदै आएको छ र यस वर्ष पनि उहाँले आफ्नो सहभागिता मात्रै जनाउनु भएको छ र कम्पिटिसनमा चाहिँ उहाँले भाग लिनुभएको छैन। धन्यवाद।
धन्यवाद हाम्रो उद्घोषक अनि उद्घोषिकाज्यूहरूलाई। आदरणीय कार्यक्रम आयोजक महोदयज्यू, प्रमुख अतिथि आदरणीय महामहिम राजदूत डाक्टर दुर्गबहादुर सुवेदीज्यू लगायत आज यस सुवर्ण अवसर र मौकामा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ बहिनीहरूमा पुन समाज युकेको तर्फबाट हार्दिक नमन साथै अभिवादन। यहाँहरूलाई पुन समाज युकेको झाँकी प्रदर्शनमा हार्दिक स्वागत गर्दै तपाईहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
समाज बिना संस्कृति बन्दैन, संस्कृति बिना परम्परा हुँदैन, परम्परा बिना चिनारी बस्दैन, चिनारी बिना अस्तित्व रहँदैन। हाम्रो संस्कृति हाम्रो पहिचान, हाम्रो आस्था हाम्रो गौरव।
नेपाललाई भूगोलको दृष्टिले हेर्दा धेरै सानो छ, तर सामाजिक सांस्कृतिकको रूपले हेर्दा फरक फरक पहिचानको रङले भरिएको रङ्गीन देश नेपाल हो। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक भएको देश हो। कुनै पनि समुदायको भाषा, संस्कार, संस्कृतिहरू त्यो समुदायको पहिचान मात्र नभएर सिङ्गो नेपालको अथवा राष्ट्रको सम्पदा र गहना पनि हो।
मानव जातिको सभ्यताको थालनीसँगै मानव र समाज शास्त्रीहरूले लेखेको विभिन्न इतिहासहरूलाई केलाउँदा नेपालको आदिवासी जनजातिहरू मध्येमा मगर जातिभित्र पुन एक प्रमुख थर हो, जुन पुन समुदायको आफ्नै परम्परा, मौलिक भाषा, वेशभूषा र संस्कार संस्कृति छ। अब हामी दर्शकहरूलाई प्रदर्शन सम्बन्धी र प्रदर्शन गर्दै गरेको सामानहरूको बारेमा छोटकरीमा जानकारी गराउन चाहन्छौँ। सबैभन्दा अगाडि पुन समाज युकेको महिलाहरूले विभागको कार्यकर्ताहरूले पुन समाज युके लेखिएको ब्यानर लिएर उभिनु भएको छ। जसरी उहाँहरूले ब्यानर समातेर बस्नु भएको छ, त्यसरी नै समाजको हरेक पाइलामा माया, मोह र स्नेहको साथ जिम्मेवारी पनि निर्वाह गर्दै आउनुभएको यहाँहरूले स्मरण गराउन चाहन्छु।
हाम्रो दाहिनेपट्टि हेर्दा ब्यानरको पछाडि हेर्नुहुन्छ भने नेपालको झन्डा, बेलायतको झन्डा र पुन समाजको झन्डा गरी तीनवटा झन्डाहरूले आफ्नै पहिचान चिनारी बोकेको छ। झन्डाको परिचय दिनुपर्दा सेतो रङ भागमाथि छ भने रातो रङ तल छ र बिचमा लोगो छ। कुनै पनि शुभ कार्यहरू गर्दा दर देउताहरूलाई सेतो र रातो ध्वजाले चढाइन्छ, जसको सेतो रातो ध्वजाको प्रतीकमा हाम्रा कुल देउता प्रति हामी समर्पित भएको जनाउँछ।
पुन समाजको झन्डाको बीचमा रहेको लोगोको परिचय दिनुपर्दा बाहिरपट्टि 9वटा कोणले कर्बाकेली बाबाको 9वटा छोराहरू थिए भन्ने इतिहासलाई जनाउँदछ। लोगोको बिचौबिचमा रहेको धनुष र बाणले उहाँको कर्बाकेली बाबाको जीवनकालमा जीवन थापना गर्ने र सुरक्षाको लागि चलाइने एक प्रमुख हतियार रहेको जनाउँदछ।
आजको यस गरिमामय कार्यक्रमको समारोहमा उपस्थित जनाउनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूको तर्फबाट वीर गोर्खालीको राष्ट्रियता बोकेको हरियो पोसाक, कम्मरमा खुकुरी, गोर्खाली टोपी, खुकुरीको ब्याज, छातीमा ब्याजहरू लगाएर अनेकतामा एकता स्वाभिमान बोकेको नेपाल, बेलायत र पुन समाजको झन्डा लिएर हाम्रो 5जना बहादुरहरू र 3जना कन्या केटीहरूले सयौं ठुङ्गा फुलको एउटै माला लिएर पाइपरको धुनमा सिद्ध सलामीले हाम्रा 5जना प्रसिद्ध र महत्त्वपूर्ण व्यक्तिहरूलाई उच्च सम्मान गर्ने कार्यक्रम भइरहेको छ। उहाँहरूको दिन शुभ रहोस्।
र पुन समुदायका महिलाहरूको वेशभूषाको परिचय दिनुपर्दा पोसाकमा चोली, सेती, निलो पटुकी, छिटको गुन्यो, मेतोरोहरू लगाइन्छन् भने गहनामा चोखना, हरियो पोते, जन्तर, नजरी, चेप्टे सुन, मारुली, बुलाखी, फुली, चाँदी कोरिया, टोका, बालमुखे बालो, पैसे पोते, टेमरा, कण्ठ, मुगा पोते, शिरबन्दी, नर्गनहरूले सिँगारेकी हुन्थे। र यसै गरी पुरुषको पोसाकमा चाहिँ तल्लो सेरो, गाँझा, भोटो, आस्कोट, फेता, पटुका, टोपी, पेटी, बिन्दु राखेको छ भने गहनामा दुर्बेली, चाँदीको बालो रहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो अगाडि टाउकोमा सेतो सेता कुदेको पुरुष देख्नु भएको छ। उहाँले कर्बाकेली बाबाको सम्बोधन गर्नुभएको छ भने दायाँ र बायाँ रहेकी दुई महिलाहरू दुई श्रीमतीको सम्बोधन गरेकी थिइन्। उहाँको पहिलो श्रीमती हिमालको 9 छोरा जन्म भएपछि अचानक निधन भयो र 9 भाइ छोराहरूको लालन पोषण गर्नको लागि उहाँकी कान्छी बहिनी दोस्रो विवाह गर्नुभयो।
हामी पुनहरू प्राकृतिक पूजक हौँ, त्यसैले पुन समुदायले अझै पनि हस्पिटलभन्दा तान्त्रिकहरूमा बढी विश्वास र आस्था राखेको कारणले गर्दा पूजापाठ चलाइने थानको वरिपरि दुईजना झाँक्रीहरूको क्रियाकलाप गर्दै राख्नुभएको छ। र त्यहाँनिर दुईवटा थान देख्नुहुन्छ, एउटा कर्बाकेली बाबाको थान हुन्छ भने अर्को भरानी थान हुनुहुन्छ। र हाम्रा 9वटा धनुष्कार बोकेका छोराहरूले हाम्रो कर्बाकेली बाबाको 9वटा जवानहरू थिए, छोराहरू थिए भन्ने लाई समर्पित गर्छ भने हाम्रो जति पनि उहाँहरूको पछाडि रहनुभएको छ 9वटा कन्या केटीहरू, उहाँहरूले चाहिँ डोको बोकेर उभिनु भएको छ, उहाँहरूले भरानीको समर्पित गर्नुभएको छ। र पुन समुदायले सङ्ख्या 9को धेरै प्रकारको शुभ कार्यहरू चलाउँदै आएको छ, जस्तै नौरेखी, नौ बेग, नौ सिँगे, नौ कुने, नौ भाइ, नौ भरानी। त्यस्तै प्रकारले हाम्रो खैर भरानी नौ भरानी भन्दा सबैभन्दा जेठी भएको जनविश्वास राखेको छ। पुनहरू बस्ने गाउँ बस्तीमा कुल देउता, सिमे भूमे, मण्डली, देवी देउताली जस्ता सिद्ध भरानीहरू आदि इत्यादि विभिन्न प्रकारको देवदेवताहरूलाई पुज्ने गरिन्छ। र आजै पूर्णिमाको दिनमा खैर भरानी पाउदर भन्ने गाउँमा भव्य र सभ्य प्रकारले मानिँदैछ र सबै जनसमुदायको यो आकाङ्क्षा र मनोकाङ्क्षा पुरा हुन्छ भन्ने हाम्रो विश्वास पनि छ।
पुर्ख्यौली नाचहरूमध्ये सेरोठी नाच विभिन्न शुभ कार्यक्रमहरूमा नाचिने नाच हो। यस्तै गीतबाट आशीर्वाद र शुभकामना दिने कार्यक्रम हुन्छ। र अन्त्यमा विदेशमा रहेर पनि विभिन्न सङ्घ संस्था र समुदायहरूलाई एउटै ठाउँमा ल्याएर आफ्नो पहिचान, संस्कार, संस्कृतिहरूलाई देखाउने, चिनाउने र नेपाली मनको भावनालाई अझ विकसित र प्रेरित गर्ने आयोजित नेपाली मेलाका आयोजक समिति तमुथी युके र नेपाली दूतावास लन्डनलाई पनि पुन समाज युकेको तर्फदेखि हार्दिक धन्यवाद सहित अर्को वर्ष पनि फेरि भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छौँ। आजको मौसमले साथ नदिए पनि यहाँहरू सबैको शुभ र सुखमय रहोस् भन्दै जय पुन समाज युके, जय मातृभूमि नेपाल, जय नेपाली मेला 2018। धन्यवाद।
धन्यवाद पुन समाज युके।
धेरै धेरै धन्यवाद छ उहाँ दुवैजनालाई जुन पुन समाज युकेबाट प्रतिनिधित्व गरे आफ्नो संस्कृतिमा रहेको ती परम्परालाई ग्रामीण परिवेशदेखि लाउरे पोसाकसम्म सजिएर र आफ्नो संस्कृतिमा रहेको ती पहिचानलाई उहाँले प्रस्तुत गरेर जानुभएको छ। र अब हामीले देख्न सक्छौँ तयारी अवस्थामा को हुनुहुन्छ बताइदिनुहोस् त।
हजुर, यति मैले धेरै कुराहरू बोलिरहन म जरुरी ठान्दिनँ। यतिखेर यहाँले देखिरहनु भएको छ, यहाँहरूको दाहिनेपट्टिबाट चाहिँ लमजुङ समाज युकेले यहाँहरूको अगाडि आउँदै हुनुहुन्छ। लमजुङ समाज युके गएको 2 वर्षसम्म उहाँले एम्बेसडर कप जित्न सफल हुनुभएको समाज हो लमजुङ समाज युके। मलाई थाहा छैन आजको यस वर्षमा उहाँले के गर्नुहुन्छ। यदि उहाँले नै जित्नुभयो भनेदेखिलाई उहाँले एम्बेसडर कप ह्याट्रिक गर्नुहुनेछ।
सक्नुहुन्छ।
र जजेसहरूलाई यो जानकारी गराइदिउँ, जजेसहरू उहाँहरूले प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ, उहाँहरूले कम्पिटिसनमा भाग लिनुहुन्छ। त्यही प्रकारले यहाँले पनि हेरिदिनु हुनको लागि हामी यहाँहरूमा विनम्र अनुरोध गर्दछौँ। लमजुङ समाज युके
हजुर, पक्कै पनि लमजुङ समाज युकेले आजको दिनमा के कस्तो प्रस्तुति लिएर आएको छ भन्ने कुरा हाम्रा पूर्णराज गुरुङले केही बताउँदै हुनुहुन्छ। लमजुङ समाज युकेबाट केही प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, उहाँले बताउँदै हुनुहुन्छ, सुन्नु है त उहाँको कुरा।
स्वीकार्नुहोस् लमजुङ समाज युकेलाई। धन्यवाद।
धन्यवाद उद्घोषकज्यूहरू। आदरणीय यस दशौं नेपाली मेला 2018 का सभापति महोदय तथा तमुदी युकेका अध्यक्ष श्री याम गुरुङज्यू, बेलायतका लागि महामहिम राजदूत तथा कार्यक्रमको प्रमुख अतिथि डाक्टर श्री दुर्गाबहादुर सुवेदीज्यू, विभिन्न राजदूतबाट पाल्नुभएका महामहिम राजदूतज्यूहरू, यस दशौं नेपाली मेलाका संयोजक श्री हितकाजी गुरुङज्यू, तमुदी युकेका वर्तमान तथा निवर्तमान पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, निर्णायक मण्डलज्यूहरू, विभिन्न संस्थाको प्रतिनिधित्व गरेर पाल्नुभएका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, समाजप्रेमी महानुभावहरू, पत्रकार महोदयज्यूहरू तथा मेलामा पाल्नुभएका सम्पूर्ण इष्टमित्र महानुभावहरूमा लमजुङ समाज युकेको नेतृत्वमा नेपाली मेला 2000 को संयोजक म पूर्णराज गुरुङको हार्दिक नमस्ते तथा अभिवादन। Respected President of Tamudi UK, Honorable Chief Guest, His Excellency Ambassador Dr. Durga Bahadur Subedi and all honorable guests. Lamjung Samaj UK को नेपाली मेला 2018 को संयोजकको हैसियतले समाजले प्रस्तुत गरिएको झाँकीको बारेमा केही भन्न अनुमति चाहन्छु। हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो पहिचान, हाम्रो गौरव भन्ने नाराको साथ हाम्रो नेपाली भाषा, वेशभूषा, संस्कृति, परम्परा, रीतिरिवाजलाई संरक्षण र सम्वर्धन गर्ने हेतुले आजको यस विशाल ऐतिहासिक कार्यक्रममा हामी हजारौँको सङ्ख्यामा यहाँ उपस्थित हुन पाउँदा अति हर्षित र गर्वन्वित हुनु स्वाभाविक हो। यस्तो एक विशाल अनि ऐतिहासिक कार्यक्रमको आयोजना गर्नुभएकोमा तमुदी युके र नेपाली राजदूतावासलाई लमजुङ समाज युकेको तर्फबाट हार्दिक धन्यवाद साथै आभार प्रकट गर्न चाहन्छु। लमजुङ जिल्ला भौगोलिक दृष्टिकोणले प्रदेश नम्बर 4 मध्यमाञ्चल गण्डकी अञ्चलको 6 जिल्लामध्ये प्राकृतिक सौन्दर्यताले वर्धन पाएको, मौलिक संस्कारहरूलाई संरक्षण गर्दै आएको प्राचीन सम्बन्धहरूले सङ्घारिएको विच्छेदै सुन्दर जिल्लामध्ये एक पर्दछ। प्राचीन सम्बन्धहरूमध्ये लमजुङ दरबारले प्रसिद्ध पाएको दरबार अझै पनि जस्ताको तस्तै छ। लमजुङ हिमालको काखमा रहेको र जिल्लाको जुनसुकै स्थानबाट पनि अन्नपूर्ण अनि माछापुच्छ्रे हिमालको सौन्दर्यतापूर्ण माया पाइरहने, मार्स्याङदी दोर्ती खोलाको चिसो हावाको सुसवाद पाइरहने यस जिल्लामा हरेक वर्ष हजारौँको सङ्ख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गर्दछन्। विशेष गरी मुक्तिनाथको दर्शनार्थ मना हुँदै पदयात्रा गर्ने पर्यटकहरू यस जिल्ला हुँदै जाने गर्दछन्। यो जिल्ला पर्यटकहरूको उद्गम क्षेत्र पनि मान्नु पर्दछ। गुरुङ जातिको उद्गम स्थल भनेर चिनिने जिल्ला भए तापनि यहाँ बहुजातीय बहुभाषीय प्रयोग गरेको पाइन्छ भने आफ्नो जातीय अनुसार बेग्ला बेग्लै संस्कार र रीतिहरू प्रयोग गरिने प्रचलन पनि त्यत्तिकै छन्। त्यसमध्ये विशेष प्रचलनमा आउने कृष्ण चरित्र, बाह्रमासी घाटु, छुट्का वकाउटा, तीज नाच, स्यार्का, ठाडो भाका र रोदी बस्ने प्रचलन जिल्लाको विशेषताहरू हुन्। जुन विधाहरूलाई आज हामी यहाँ प्रस्तुत गर्दैछौँ, लमजुङ जिल्लाका कति बासिन्दाहरू संसारका विभिन्न क्षेत्रमा सेवारत छन् भने अधिकतम बासिन्दाहरू 21औं शताब्दीमा पनि कृषिमा नै निर्भर छन्, साथै पशुपालन गर्ने पनि उत्तिकै छन्। तसर्थ आज हामीले घरगृहमा प्रयोग गरिने सामग्री मात्र नभएर कृषक र गोठालाहरूले प्रयोग गरिने सरसामानहरू र औजारहरू पनि यहाँहरूको समक्ष प्रस्तुत गरेका छौँ। यहाँहरूले अवलोकन गरिरहनु भएको छ। अगाडि यहाँहरू बायाँतिर हेर्नुभयो भने घाटु, सोरठी, चुड्का, ठाडो भाका, स्यार्का प्रदर्शन गर्दैछन्। विभिन्न विधाहरूको छोटकरीमा भन्नुपर्दाखेरि घाटु नाच दुई थरीका हुन्छन्, सती घाटु अनि बाह्रमासी घाटु। सती घाटु विशेष चाडमा जस्तै वैशाख पूर्णिमामा नाचिन्छ भने बाह्रमासी घाटु उत्सव अनुसार जुनसुकै समयमा पनि नचाउन सकिन्छ। तीज नाच यो राष्ट्रिय पर्वमध्ये एक मुख्य पर्व हुनाले स्थानीय मेलामा नाच्ने गरिन्छ। र त्यस्तै गरी रतौली नाच छोराको विवाहमा जन्ती गएपछि महिला समूहद्वारा दुलही घरमा नभित्र्याइसम्म नाच्ने गरिन्छ। गीतबाट नै आशीर्वाद दिने र संस्कृति झलाउने समुदाय नाच अझै अति प्रचलित छन्। कृष्ण चरित्र नाच लमजुङ जिल्लामा ज्यादै प्रचलित छ। यो नाच गुरुङ, मगर र दुरा समुदायमा विवाह, व्रतबन्ध र जेठा छोराको कुटकुटेमा नाच्ने गरिन्छ। यसरी विभिन्न समुदायमा विभिन्न चाडपर्व र रीतिरिवाजमा आफ्नैपनमा मनाउने नाच्ने गरिन्छ। चुड्का अथवा कौडा नाच विशेष गरी गुरुङ र मगर समुदायमा नाचिने भए तापनि प्राय सबै जातिले नाचिने गरिन्छ। त्यस्तै गरी स्वर्गीय देवबहादुर दुलाले सिर्जना गर्नुभएको यो लमजुङे ठाडो भाका प्राय गुरुङ, मगर र दुरा समुदायमा विशेष गरी हाट बजारमा र केटाकेटीको बिचमा दोहोरिए गाउने गरिन्छ। यस ठाडो भाकालाई भेलीखर्के साइला नामले चिनिने शिरोमणि दीर्घराज अधिकारीको स्वर्गारोहण पश्चात पनि अझै कैयौँ पारखीहरूले यस ठाडो भाकालाई निरन्तर दिइरहनु भएको छ। स्यार्का नाच गुरुङ समुदायमा कसैको बर्खी वा अर्घु गर्दा नाच्ने गरिन्छ। यसमा सबै गीत मौलिक गुरुङ भाषामा गाइन्छ। मृतात्मालाई स्वर्गबाट तल झारी पिण्ड चढाई फेरि स्वर्गसम्म पुर्याउने गीत गाइन्छ। रोलीघर यो विशेष गरी गुरुङ समुदायमा अझै अति लोकप्रिय साथै एक प्रकारको सन्देशमूलक भएको महसुस गरेको छु। दिनभरि दुःख गरेर आएपछि साँझ पख रोदी घरमा भेला भएर सुख दुःखका खबरहरू आदान प्रदान गर्ने र मनोरञ्जन गर्ने प्रचलन अझै केही इलाकामा जीवितै छ। अन्तमा आज यहाँहरूको सामु लमजुङ समाज युकेद्वारा प्रस्तुत गरिएका विभिन्न परम्परामा आधारित लोकनृत्य, स्थानीय सामग्रीहरू अनि झाँक्राहरू अवलोकन गर्नुभयो, अवश्य मनोरञ्जन लिनुभयो होला। मेरो भनाइहरूमा केही त्रुटिहरू गएमा क्षमा चाहन्छु। जय तमोधी, जय नेपाली मेला। धन्यवाद।
नमस्ते। अवश्य पनि यहाँले देखिरहनु भएको छ, मलाई यो ठाउँमा आउनलाई बाध्य बनायो लमजुङ समाज युकेले। हो, म सधैँ त्यही स्टेजबाट बोल्ने गर्थेँ, तर यतिखेर मलाई लमजुङ समाजले यहाँसम्म तानेर ल्याएको छ। यहाँले हेरिरहनु भएको छ भने हाम्रो गाउँको हलो जो यहाँलाई देख्नुहुनेछ, यहाँ युके जानु देख्नुहुनेछ, त्यहाँ चामल चलिरहेको छ, हाम्रो मकै भिडिरहेको छ, हाम्रो आमाहरू मध्याह्न भएको छ भने यहाँले हलो जोत्नु भने यहाँले देख्नुहुनेछ। लमजुङको बेसीमा यहाँहरूले हलो जोतेको पनि यहाँले देख्नुहुनेछ। त्यसै गरेर हाम्रो यतातिर हेर्नु भने कृष्ण चरित्र रौतली पनि नाचेको पनि यहाँले देख्नुहुनेछ। हाम्रो ठेकीहरू, हाम्रो दरो गुरुहरू पनि हाम्रो लमजुङ समाजबाट आउनुभएको छ। त्यसै गरेर रौतलीमा मलाई पनि नाच्न मन लाग्यो। हजुर अवश्य पनि। अनि यतातिर हेर्नुभयो भने हाम्रो लमजुङ समाजको रोगी गुरु पनि यहाँ हुनुहुन्छ। त्यसै गरेर सम्पूर्ण लमजुङ समाजलाई एकपल्ट मिडिया ताली हजुर, लमजुङ समाज युके। धन्यवाद लमजुङ समाज युके। अब यहाँहरू पनि बिस्तारै बिस्तारै लागिदिनुहोस्। धन्यवाद, धन्यवाद यहाँहरूको लागि।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ लमजुङ समाज युकेले, जुन लमजुङको भेगमा रहेको लमजुङ समाज युकेले एकदमै राम्रो प्रस्तुति देखाएर जानुभएको छ। सूर्य राई, के योपालि लमजुङ समाज युकेले ह्याट्रिक पाउन सफल होला त?
हजुर अवश्य पनि। हो, मलाई त त्यस्तो लाग्छ, तर पनि हाम्रो जजेसहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, यहाँहरूले भोट गर्ने हो, यहाँहरूले अनुमान गर्ने हो, यहाँहरूले उहाँहरूलाई भोट गर्ने हो। अघि पनि मैले भने मलाई लमजुङ समाजले त्यहाँसम्म तानेर ल्यायो। उहाँहरूको उपस्थिति हेर्नुहोस्, उहाँको प्रस्तुति हेर्नुहोस्। अवश्य पनि मलाई लाग्छ कता कता फेरि पनि लमजुङ समाजले नै लाने त होइन, तर पनि हामीसँग धेरै झाँकीहरू बाँकी नै छन्। हामी उहाँको पनि हेर्नेछौँ र हामी कार्यक्रमको अन्त्यमा हामी फेरि यहाँहरूले प्रस्तुत गर्नुभएको झाँकीको फेरि हामी यहाँहरूलाई प्रतियोगितामा कुन स्थानमा आउन सक्नुभयो त्यसो गर्नेछौँ। फेरि पनि लमजुङ समाज युकेलाई धन्यवाद।
पक्कै पनि लमजुङ समाज युकेले ह्याट्रिक पाउन सफल हुनुहुन्छ कि नै भन्ने कुरा चाहिँ हाम्रो जजमेन्टहरूले पक्कै पनि उहाँहरूकै हातमा रहेको छ।
हो, तर
र तपाईँहरूले के लाग्छ दर्शकवृन्द, लमजुङ समाजले के यो पालि ह्याट्रिक पाउन सफल होला त?
लमजुङ समाजको हो, हामी गाउँको
पक्कै पनि लमजुङ समाज युकेले ह्याट्रिक पाउन सफल हुन्छ कि नै भन्ने हामी केही समयमा अवश्य पनि हामीले नतिजा पाउने नै छौँ। तबसम्मको लागि यहाँहरू सम्पूर्ण लमजुङ समाजका युकेका सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर धन्यवाद।
र यसै गरी अर्को झाँकी प्रस्तुति लिएर एकदमै तयारी अवस्थामा रहनु भएको छ, उहाँहरू हुनुहुन्छ।
हेलो हेलो हेलो, हजुर उहाँहरू हुनुहुन्छ तमाङ सोसाइटी युके।
हजुर, अहिलेको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ तामाङ सोसाइटी युके। र उक्त तामाङ सोसाइटी युकेका लागि आफ्ना केही भावहरू राख्दै आउँदै हुनुहुन्छ मणिराज मुक्तानज्यू।
हजुर लमजुङ समाज युकेका साथीहरू, अब यहाँहरू बिस्तारै बिस्तारै दाहिने तर्फबाट चाहिँ निस्किनु होला हामी यहाँलाई हजुर।
Opportunity to speak about on behalf of Tamang Society of UK. Today, here in this very great festival of Nepal, cultural event, Tamang Society of UK representing the Tamang unique culture and tradition. It is my pride and my pleasure to respect all participants, community organization, and thank you very much for giving me this great opportunity to express and share our Tamang history, culture and tradition. Well, I'm very proud to be here celebrating the diversity of Nepalese culture, the greater festival of Nepal in this foreign land. And I would like to thank you once again, the organizing committee. We Tamang are one of the indigenous inhabitants of Nepal. We have one distinct culture, language, and religion. The Tamang ancestral land is called Tamsaling. Tamsaling means Tam, that refers the language spoken by Tamang people in Nepal. Today we are presenting one of the traditional folk Dampu Selo dance. I'm sure you guys are enjoying right here in front of me. And as we know, Tamang are one of the largest indigenous inhabitants in Nepal. According to the census of 2001, around 12,083,403 people are living in Nepal, a Tamang nationality that covers the fifth rank in the Nepal. All right, this is one of the traditional folk dance is performing by the Tamang people. As we know, this is a Dampu Selo dance. Dampu is one of the Tamang's very traditional instrument and is made with the 32 bamboo sticks and one of the ancestral traditional instruments in Nepal. We Tamang are very much happy and express our happiness, sadness, the ancestral history through the songs of Tamang Dampu Nach. And we are very much proud to be here today, expressing our and sharing our one culture and traditional in this very foreign land. And I'm very proud to be here, and I'm very much pleased to sharing my own culture and tradition in this very foreign land. Lastly, but not last, let's not forget that we are all Nepali. We speak same Nepali, no matter where we come from, no matter what we do, no matter what religion we follow, we are one Nepali, and that is Nepal. Jai Nepal! Thank you very much, ladies and gentlemen. Let's enjoy the rest of the day.
धन्यवाद मणिराज मोक्तानज्यूलाई आफ्नो यो तमाङ सोसाइटीको बारेमा यो मिठो शब्द राखिदिनु हुनुभएकोमा। हामी म्युजिक हजुर तमाङ सोसाइटीका साथीहरू अब यहाँहरू दाहिनेबाट चाहिँ बाहिर निस्किदिनु भनेर म हार्दिक अनुरोध गर्दछु। धन्यवाद मैच्याङहरूलाई, मैच्याङहरूलाई बाई बाई, मैच्याङहरूलाई हजुर च्याम्बाहरूलाई होइन, च्याम्बाहरूलाई चाहिँ होइन, मैच्याङलाई मात्रै, मैच्याङहरूलाई हामी फेरि भेट्नेछौँ। मैच्याङहरूलाई म चिया लिएर आउँछु, जाडो भएको छ, मैचामाको लागि सायद हाम्रो पुनमजीले चाहिँ हाम्रो च्याम्माको लागि लिएर आउनुहुन्छ, पुनमजीले चाहिँ च्याम्माको लागि चिया लिएर आउनुहुन्छ। हजुर, अब हामी ढिलो नगरिकन यहाँहरूले देखिरहनु भएको छ सोपाल समाज युकेलाई। हजुर, अबको हामी केही समयमा नै सोपाल समाज युकेलाई यहाँहरूको माझ प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। हजुर पुनमजी।
पक्कै पनि सोपाल समाज युकेले आफ्नो के कस्तो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले एकैछिनमा पक्कै पनि देख्ने नै छौँ र उक्त आफ्नो समाजबाट के कस्तो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ भन्ने भाग चाहिँ श्री प्रसाद गुरुङले केही भागहरू राख्दै हुनुहुन्छ।
हजुर, स्वीकार्नुहोस् सोपाल समाज युकेलाई आफ्नो यो झाँकी प्रस्तुतिको लागि।
नमस्कार। आज सम्पूर्ण नेपाली मेलामा भेलाउनुभएका सम्माननीय नेपाली मेला 2018 का प्रमुख अतिथि महामहिम राजदूतज्यू, सम्पूर्ण अतिथिगण, तमुदी युकेका अध्यक्षज्यू, यस बृहत मेलामा संयोजक हुनु ज्यू तथा आजको यस महाकुम्भ मेलामा नेपाल र नेपालीप्रतिको माया सद्भाव बोकेर हाम्रो परम्परा, सांस्कृतिक वेशभूषाको संरक्षण र समर्थन गर्नुपर्दछ भन्ने विचारले उपस्थिति महिला तथा सज्जन वृन्दमा सोपाल समाजको युकेको तर्फबाट म समाजको उपाध्यक्ष श्रीप्रसाद गुरुङ हार्दिक नमन गर्न चाहन्छु। यसै पुनित अवसरमा म सोपाल समाज युकेको बारेमा समीपित परिचय दिन अनुमति चाहन्छु। सोपाल समाज भन्नाले स्याङ्जा जिल्लाको अति नै रमणीय प्राकृतिक सुन्दरता भरिएको गुरुङहरूको घना आबादी रहेको, त्यसमा दरौँ माजु बेजाङ सिरबारी जनाउँछ जो सोपाल भन्नाले। र यस समाजको प्रमुख उद्देश्य भनेको हाम्रो सामाजिक मूल्य मान्यतालाई कायम राख्दै अन्य समुदायसँग पनि भाइचाराको सम्बन्ध गाँसेर हाम्रो सांस्कृतिक रीतिरिवाज परम्परालाई जगेर्ना गर्दै हामी सम्पूर्ण नेपाली समुदाय एकताको मालामा गाँसिनु पर्दछ भन्ने नाराको साथमा अगाडि बढिरहेका छौँ। अन्त्यमा तमुदी युकेको आयोजनामा प्रत्येक वर्ष हुने यो नेपाली मेलाले बेलायतभरि रहेको नेपालीहरूलाई एउटै छाताभित्र राखी हामी नेपालीहरूको परम्परा, सांस्कृतिक वेशभूषालाई संरक्षण संवर्धन गर्ने ठुलो भूमिका खेलेको हुँदा म तमुदी युकेलाई विशेष धन्यवाद दिन चाहन्छु। जय नेपाल। Thank you.
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु सोपाल समाज युकेलाई, जुन आफ्नो समाजबाट लिएर आउनुभएको केही प्रस्तुतिको बारेमा उहाँले केही जानकारी दिएर जानुभएको छ। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ सोपाल तमु समाजलाई। सोपाल समाज युकेलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र कृपया तपाईँहरू दाहिनेतर्फ लागिदिनु होला, धेरै धेरै अनुरोध गर्न चाहन्छौँ। र अब हामीले अर्को झाँकीलाई हामीले देख्न सक्छौँ, उहाँहरू हुनुहुन्छ तामाङ समाज युके र उहाँहरू पनि एकदमै तयारी अवस्थामा रहेका हामीले देखिरहेका छौँ।
हजुर, धन्यवाद सोपाल समाज युकेका सम्पूर्ण तपाईँ सहभागी साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छौँ यहाँको यो राम्रो मिठो गौरवमय प्रस्तुतिको लागि। र यतिखेर यहाँले देखिसक्नु भएको छ तमाङ समाज युके को हाम्रो झाँकी ग्रुप आइसक्नु भएको छ, आफ्नो तमाङ वेशभूषामा सजिएर आउनुभएको छ। र
कृपया तामाङ समाज युकेका सम्पूर्ण व्यक्तित्वहरूलाई कृपया जोरदार तालीको साथ उहाँलाई स्वागत गरौँ। उहाँहरूले आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ र उक्त आफ्नो समाजबाट के कस्तो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ भन्ने बारे कुमार लामाले के कुरा राख्दै हुनुहुन्छ।
हजुर, तामाङ समाज युके।
धन्यवाद। यस विशाल भव्य कार्यक्रम नेपाली मेला 2018 का आयोजक तमुधी एसोसिएसन युके परिवार विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, अग्रज व्यक्तित्वहरू, विभिन्न सञ्चार माध्यमहरू र यो विशाल निकै उत्साहवर्धक समारोहलाई यस्तो पानी पर्दा पनि सफल पारिदिनु हुन पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म तामाङ समाज युकेको तर्फबाट लासो फ्याफुल्ला र न्यानो अभिवादन। हाम्रो देश नेपाल बहुजाति, बहुभाषिक, बहुसंस्कृति, बहुभौगोलिक विविधताले भरिएको देश हो। यो बहुजातिमध्ये तामाङ जाति पनि एक हो। तामाङ जाति आफ्नो कला, भाषा, संस्कृति र इतिहास, परिस्थिति र समयको परिवर्तनसँगै हामी तामाङहरू संसारको विभिन्न ठाउँहरूमा छरिएर रहेका छौँ। यसै परिस्थितिलाई मध्यनजर गरी बेलायतमा छरिएर रहेका तामाङहरूलाई समेटेर आफ्नो कला, भाषा, संस्कृतिको जगेर्ना गर्दै र नयाँ पिँढीहरूलाई शिक्षा र सन्देश दिँदै र समेट्दै तामाङ समाज युकेको इस्वी सम्वत 2006मा विधिवत रूपमा स्थापना भएको हो र युके गभर्मेन्टमा यस नियमभित्र रही यस संस्थाले च्यारिटी अर्गनाइजेसनमा दर्ता भएको छ। आजको यस झाँकी प्रस्तुति कार्यक्रममा हामीले सिन्धुपाल्चोक जिल्ला भोटाङ गाविसको विशेष बजाइने बाच्छे बाजा प्रस्तुत गरिरहेका छौँ। तामाङ जातिको बाहुल्यता रहेको जिल्ला सिन्धुपाल्चोक पनि एक हो। यसै सिन्धुपाल्चोक जिल्लामा अवस्थित भोटाङ गाउँ तामाङ जातिको बाहुल्यता भएको गाउँ समुद्र सतहदेखि 1200 मिटर उचाइमा रहेको यो सुन्दर गाउँमा रमणीय पवित्र धर्मस्थल, पर्यटकीय स्थल पाँचपोखरी जाने मुख्य गाउँ पनि हो। जुगल हिमालको काखमा रहेको यस गाउँमा यहाँका तामाङहरू आफ्नो कला, भाषा, संस्कृतिका धनी मानिन्छन्। पाँच पोखरीका मुख्य पुजारीहरू पनि यसै गाउँका तामाङहरू नै हुन्। यहाँका तामाङहरू विभिन्न खुसियाली उत्सव, मेला, शुभ कार्यमा यी बाच्छे बाजा बजाउने गर्दछन्। यो बाच्छे बाजा मुख्यतः माउथ हार्मोनियम र गीत गाएर मनाउने गरिन्छ। पुर्खाको पालादेखि नै बजाउँदै आएको यो बाजालाई अहिलेसम्मका पिँढीहरूले जगेर्ना गर्दै आइरहेको छ। यस बाच्छे बाजाको बारेमा यिनै जानकारी दिँदै आजको कार्यक्रमबाट बिदा हुने बेला भएको छ भनी मेरो शब्दहरूलाई अन्त्य गर्दै बिदा हुन्छु। थुतेछ। धन्यवाद। लसो फ्याफुल्ला।
लस्सो पखुला तामाङ समाज युके। धन्यवाद तपाईँ सम्पूर्ण सहभागी साथीभाइहरूलाई। अब यहाँहरू पनि बिस्तारै बिस्तारै दाहिनेतर्फ लागिदिनु हुनको लागि म यहाँहरूमा हार्दिक अनुरोध गर्दछु। डम्फु त अलिक सकिएको जस्तो छ है, अलिक तताएर ल्याउनु डम्फु चाहिँ। हजुर धन्यवाद तामाङ समाज।
धेरै धेरै धन्यवाद छ तामाङ समाज युकेले जुन आफ्नो तामाङ सेलो प्रस्तुतिलाई देखाएर जानुभएको छ। र हामीसँग अब अन्य हाम्रा कार्यक्रम सञ्चालकज्यूहरू पनि हुनुहुन्छ, उहाँलाई तपाईँहरू समक्ष बोलाउँदै आदरणीय सूर्य दाई र म पुनम गुरुङ तपाईँहरू समक्ष केही समय ओझेल हुन चाहन्छु र आउँदै हुनुहुन्छ।
हजुर यतिखेर फेरि आफ्नो बाँकी रहेको झाँकीलाई प्रस्तुत गराउनको लागि म यहाँकै चित परिचित कार्यक्रम सञ्चालक योगेश गुरुङजीलाई म स्टेजमा आमन्त्रण गर्दछु। योगेश गुरुङ।
त्यसै गरी अर्को कार्यक्रम सञ्चालिकाको रूपमा हुनुहुन्छ मिस युके नेपाल 2017 का विजेता सृजना गुरुङ।
नमस्ते नेपाली बेला। हजुर, जे भए तापनि पानी परेको छ तर हाम्रो मन चाहिँ न्यानो छ, किनकि जहाँ रहे पनि हामी नेपाली हो। त्यसैले अब फेरि कार्यक्रमलाई बिस्तारै हामी अगाडि बढाउने अनुमति चाहे। यसपटक हाम्रो दायाँतर्फ आउँदै हुनुहुन्छ गोर्खाली समाज युके एकदम तयार भएर आउनुभएको छ र मेरो सहयोगी आजको सहयात्री सृजना गुरुङ के भन्दै हुनुहुन्छ?
सर्वप्रथम त नमस्ते। यहाँ आज नेपाली मेलामा उपस्थित हुनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म सिर्जना गुरुङ मिस युके नेपाल 2017 को तर्फबाट यस चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र यहाँ मेरो देब्रे तपाईँहरूको दाहिने साइडमा हुनुहुन्छ गोर्खाली समाज युके र गोर्खाली समाज युकेलाई प्रतिनिधित्व गर्दै आउनुभएको छ मिस्टर कर्ण दर्लामीज्यू। आउनुहोस्, सुनौ उहाँको विशेष गोर्खाली समाज युकेको बारेमा। Thank you.
Gorkhali समाज युकेलाई बिस्तारै अगाडि बढिदिन म अनुरोध गरेँ र यहाँको न्यानो तालीले स्वागत गरिदिन म फेरि तपाईँलाई विनम्र अनुरोध गरेँ। धन्यवाद।
Thank you very much उद्घोषकज्यूहरूलाई। President of Tamudhi UK, Hosted Nepali Mela Winners, Ambassador, ladies and gentlemen. My name is Karna Darlami Magar. I am a president of Gorkhali Samaj UK. It is Assembly of Nepali Mela and Gorkha. My history also in British birth in Kingdom of Prithvi Narayan Shah, the kings or assistant who fight in defense other small kingdom and culture made in Nepal. Gorkha soldier are nourished after this history place Gorkha. Thank you for a little man space in the opening assembly today. Now for the I would like to say for the Nepali. आजको यस नेपाली मेला कार्यक्रम आयोजक तमुदी युकेका अध्यक्षज्यू, अतिथि नेपाली राजदूत डाक्टर दुर्गा बहादुर सुवेदीज्यू, सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका विशेष महानुभाव, साथै यस मेलामा सहभागी जनाउनुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनी तथा मिडिया पत्रकारज्यूहरूमा म कर्ण दर्लामी मगरको तर्फबाट हार्दिक अभिवादन। गोर्खा जिल्ला गणतान्त्रिक नेपालको 75 जिल्ला मध्ये गण्डकी प्रदेश एक भागको, जसको क्षेत्रफल 3710 वर्ग किलोमिटर रहेको छ। सोही जिल्ला अन्तर्गत बेलायतभरि छरिएर बस्नुभएका सम्पूर्ण गोर्खाली सङ्गठनले 2002मा स्थापना भएको संस्था हो गोर्खा समाज युके। यस संस्थाले सन् 2002देखि सामाजिक विभिन्न किसिमका परोपकारी काम गर्दै आएको छ भने समाजमा सदस्यहरूलाई भइपरि आएका समस्याहरूलाई सहयोग पनि गर्दै आएको छ। ऐतिहासिक भूमिमा हामीहरू पृथ्वीनारायण शाह जन्मेको भए तापनि 2022औँ 24औँ राज्य ग्यासका विश्वास देश नाथमा नेपाल राखिएर आज हामी नेपाली भएर गौरव साथ भन्न भएको छौँ। त्यसैले गोर्खा जिल्ला ऐतिहासिक कालसँग भरिपूर्ण नेपाल बनाउने सबै नेपालीलाई सिपाही भनेर चिनाउने जिल्ला हो। यसका लेखाइ गोर्खा जिल्ला सांस्कृतिक इतिहास पनि अति सुन्दर रहेको छ। चेपे, दरौती, मर्स्याङ्दी, बुढीगण्डकी र चार ठुला नदी साथै जिल्लाभर बगत भएर संसारको अनौठो अग्लो हिमाल मन्सुली पनि यसै जिल्लामा परिरहेको छ। त्यसैले गोर्खा मन्दिर, गोर्खाली मन्दिर, मनोकामना मन्दिर, श्रीनाथ कोट, गोर्खा दरबार लगायतका संस्था धार्मिक पर्यटक स्थल संसार भइरहेको आकर्षक गरेको छ। इतिहासको देखि आधुनिक गणतन्त्र नयाँ नेपालसम्म आइपुग्दा विभिन्न कठिनाई दिनुभएको योगदान यो जिल्लाको भुल्ने छैन, जसले गोर्खा जिल्ला मात्र नभएर सिङ्गो नेपाललाई संसार चिनाउन ठुलो भूमिका खेलेको भएको छ। नेपाल एकीकरण गर्ने श्रीपाद पृथ्वीनारायण शाह समानताको लागि लडेको पहिलो लखन थापा मगर, विश्वको भिसीको क्रिकेट जिल्ला सफल हुनुभएका गजे घले, भानुभक्त गुरुङ, नेपालको प्रधानमन्त्री भइसक्नुभएका डाक्टर बाबुराम भट्टराई वरिष्ठ भएर यति भन्दै अन्त्यमा बेलायतको भरि रहनुभएका सङ्घ संस्था मिलिजुली गरी विविधता पनि मिलेर काम गर्दै जाने इच्छा प्रकट गर्दै अहिलेलाई छोटो मन्तव्य यही अन्त गर्दछु। जय गोर्खाली युके समाज, जय नेपाल, जय गोर्खाली समाज युके। Magar. Thank you very much.
धन्यवाद रिप्रेजेन्टेटिभलाई अनि गोर्खाली समाज युकेलाई चाहिँ धन्यवाद दिँदै बिस्तारै अगाडि बढिदिन म अनुरोध गरेँ। यसको साथै अर्को फेरि हाम्रो संस्था आइपुगेको छ। त्योभन्दा पहिला जति पनि आज सांस्कृतिक कार्यक्रममा भाग लिनुहुने सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूले कृपया आफ्नो सांस्कृतिक कार्यक्रमको कोसेलीको लागि यहाँ इन्द्र गोदानीज्यूलाई आएर रिपोर्ट गरिदिन म अनुरोध गर्दछु भने अब हाम्रो अगाडि बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ श्री मेष बराहा घान्द्रुक कल्याण समाज बेलायत भर्खर अगाडि आउनुभएको छ। बिस्तारै अगाडि बढ्दै म अनुरोध गर्दछु भने।
Yes, next up we have Shri Meshra Baraha Ghandruk Welfare Society UK, and to represent that society we have Mrs. Nilam Gurung. She's also second runner-up of Miss UK Nepal 2011.
Thank you. नमस्कार सबैजनालाई। म घान्द्रुकी चेली निलम गुरुङ, घान्द्रुक समाज युकेको तर्फबाट तपाईहरू सम्पूर्णलाई हार्दिक नमस्कार, झ्याझलो र अभिवादन गर्न चाहन्छु। घान्द्रुक समाजको बारेमा भन्नुपर्दा घान्द्रुक समाज युकेको स्थापना 2008 सालमा भएको हो। यस समाजले स्थापना कालदेखि नै आफ्नो उद्देश्य अनुरूप विभिन्न सेवामूलक कामहरू गर्दै आइराखेका छन्। त्यसमध्ये पनि आफ्ना भाषा, कला, संस्कृति, संस्कारहरूको संरक्षण र सम्वर्धन जस्ता काम यसको मूल उद्देश्य रहेको छ। तमुधीद्वारा वर्षेनी रूपमा आयोजना गर्ने गरेको लोकप्रिय कार्यक्रम नेपाली मेलामा घान्द्रुक समाज युकेले सन् 2012 सालदेखि अविच्छिन्न रूपमा भाग लिँदै आएको छ र यो वर्ष this year is not any difference. We have participated this year as well. अब म तपाईहरूलाई हाम्रो समाजले तयार पारेर ल्याएको झाँकीको बारेमा केही जानकारी दिन चाहन्छु। सुरुको लाइनमा तपाईँले ब्यानरको छेउमा दुईजना कन्या केटीहरूलाई देख्न सक्नुहुन्छ। उहाँहरूको हातमा चाँदीको करुवा र फुल लिएर उभिनु भएको छ। हाम्रो विश्वास छ कि कुनै पनि कार्यहरू कन्याहरूको हातबाट सुरुवात गर्दाखेरि काम एकदमै राम्रो हुने हाम्रो भावना रहेको छ। त्यसै गरी घान्द्रुक समाज युकेले चाहिँ वर्षेनी रूपमा चाहिँ तपाईँहरू समक्ष विभिन्न नयाँ नयाँ प्रकारको झाँकीहरू प्रस्तुत गर्दै आएको छ र यस वर्ष हामीले फेरि पनि तपाईँहरू समक्ष केही डिफ्रेन्ट यहाँ देखाउन खोजिराखेका छौँ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ पुरुषहरूले गोलो आकारमा बसेर नृत्य गरिराखेका छन्। लोप हुँदै गएको मुइन्दु नाचको नमुना हामीले तपाईँहरूलाई देखाउने कोसिस गरेका छौँ आजको यो झाँकीबाट। हामीलाई थाहा छ गुरुङ जातिमा मृत्यु संस्कारमा मृतात्माको शान्तिको लागि गर्ने र स्वर्ग तार्ने विश्वासमा यो अर्गुङ गर्छौँ र प्रस्तुत नाच रिधिसी गरेपछि बिहान पख मृतात्मालाई मनोरञ्जन दिलाउनको लागि नाच गरिने नाच हो। नाच सकिने बेलातिर चेलीबेटीहरूले रोटी रक्सी खाजा खुलाउने चलन रहेको छ र कर्तावालाले उम्काउने चलन छ। त्यसै गरी दोस्रो पङ्क्तिमा तपाईँले यहाँ ब्यानर र प्ले कार्डहरूको साथमा रहेको समूह देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ तमु भाषा संरक्षण समिति रहेको छ। घान्द्रुक समाज युकेले लोप हुन लागेको अवस्थामा रहेको गुरुङ भाषालाई बचाउने र भावी सन्ततिहरूलाई हस्तान्तरण गर्ने उद्देश्यले सन् 2013 सालमा एउटा तमु भाषा संरक्षण समितिको गठन गरेको छ र यस संस्थाले एकातिर आधा दर्जन जति गुरुङ भाषाको पुरस्कारहरूदेखि पुरस्कार पुस्तकहरू बजारमा ल्याइसकेको छ भने अर्कोतिर हरेक वर्ष घान्द्रुक समर भेटघाट कार्यक्रममा 20 वर्ष मुनिको बालबालिकाहरूलाई सहभागी गराई तमु भाषा प्रतियोगिता कार्यक्रम आयोजना गर्दै आइरहेको छ सफलतापूर्वक र यो समूहले त्यही नै देखाउँदैछ। अघि नै हामीले अर्घुङको कुरा गरिहाल्यौँ। अर्घुङको बेलामा चाहिँ हाम्रो आमा टोलीहरूले काँचो कटोरामा नाच पनि देखाउँदै गर्छ र तपाईँले यता साइडमा मेरो लेफ्ट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ।
महिला दिदीबहिनीहरूले चाहिँ गोलो आकारमा नाच्दै गरेको यहाँ देख्छौँ। घान्द्रुक गाउँमा एक किसिमको परम्परागत नृत्य यो हामीले तपाईँहरूलाई देखाइराखेका छौँ। यसलाई चाहिँ काँचो कटरा नाच भन्छ। आमा समूहले राम्रो नराम्रो काममा कुनै पनि काँचो कटरा नाच नाचेर मौलिक संस्कृतिको जगेर्ना गर्ने काम गर्छ भने अर्कोतर्फ अर्थ सङ्कलन गरी त्यस रकमले गाउँमा आवश्यक पर्ने भाँडाकुँडाहरू, टेन्टहरू किन्ने साथै अन्य विकास निर्माणमा त्यो आर्थिक सङ्कलनलाई चाहिँ उपयोग गर्छ। यो एउटा महिला जागरण र सशक्तिकरणको नमुना पनि हो। अन्तमा यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ ब्यानर लिएर अर्को समूह उभिनु भएको छ। यहाँहरूलाई थाहा नै छ, घान्द्रुक एउटा पर्यटकीय गन्तव्य स्थल हो। यहाँ वर्षेनी रूपमा हजारौँ सङ्ख्यामा आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटकहरू आउँछन्। होटल व्यवसायले चाहिँ यसमा एकदमै मुख्य भूमिका खेलेको हुन्छ। पर्यटकहरूलाई व्यवस्थित रूपमा सेवा र संस्कार प्रदान गर्ने होटल तथा लज व्यवस्थापन समितिले क्रियाशील रूपमा गर्दै आएको छ र यो त्यसकै नै नमुना हो। र यति भन्दै हाम्रो झाँकीको जानकारी दिने कार्यक्रम म यही समाप्त गर्न चाहन्छु। र हामीले चाहिँ यहाँ पानी परेको बेलामा पनि छाता ओढेका छैनौँ। तपाईँले हाम्रो रिझमीहरूलाई चाहिँ क्रमो ओढेको देख्न सक्नुहुन्छ। अब हाम्रो गाउँतिर चाहिँ छाता नहुँदाखेरि चाहिँ क्रमो ओढ्ने चलन थियो। र यति भन्दै म तपाईँहरू समक्षबाट बिदा लिन चाहन्छु। जय मेस्रोम बरा, जय घान्द्रुक, जय नेपाल। Thank you.
जय गायत्री। ल धन्यवाद निलम बहिनीलाई र श्री मेस्रोम बरा घान्द्रुक वेलफेयर सोसाइटी युकेलाई बिस्तारै अगाडि बढिदिन म अनुरोध गर्दछु भने अर्को फेरि झाँकीलाई प्रस्तुत गरिदिने निम्ति म मेरा सहयात्रीलाई म अनुरोध गरेँ।
हजुर, हामीसँग next up we have चार भन्ज्याङ तमु समाज युके र यस सोसाइटीको बारेमा एक दुई शब्द भन्नको लागि म स्टेजमा निम्त्याउँछु जेनरल सेक्रेटरी अफ चार भन्ज्याङ तमु समाज युके मिस्टर दुर्गा गुरुङ।
सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई कृपया समयको अभावले गर्दाखेरि छोटो 3-4 मिनटभित्र आफ्नो भनाइहरू प्रस्तुत गरिदिन म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।
आजको नेपाली मेलाको संयोजकज्यू अनि तमुधी युकेको अध्यक्षज्यू अनि यस आजको भिआइपी गेस्टहरूमा हाम्रो चार भन्ज्याङ तमु समाजको तर्फबाट हार्दिक अभिवादन, नमस्कार। हजुरहरूलाई विदितै भएको कुरा हो, चार भन्ज्याङ तमु समाज एउटा च्यारिटेबल संस्था हो। यो संस्थाले विभिन्न गाउँघरमा हाम्रो टेलिमेडिसिन स्थापना गरी 15,000 भन्दा बढी पेसेन्टहरूलाई हामीले ट्रिटमेन्ट गरिसकेका छौँ। यो 2013 सालमा इस्टाब्लिस भएर 2015 सालबाट सुरु भएको हो। अनि हामीले एजुकेसनमा 25 लाखभन्दा बढी हामीले गाउँमा सेवा गरेका छौँ भन्दै हाम्रो यो चार भन्ज्याङ तमु समाज चारवटा गाउँ मिलेर बनेको समाज हो भन्दै आजको मेरो सानो वक्तव्य पुरा गर्छु। धन्यवाद।
धन्यवाद चार भन्ज्याङ तमु समाजलाई। बिस्तारै यहाँको झाँकीलाई बिस्तारै अगाडि बढाइदिन म अनुरोध गर्दछु। यसको साथसाथै हामी झाँकीको पश्चात हामी चाहिँ नि सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नेछौँ। त्यसैले तपाईँहरूको कोसेलीहरू जति सक्दो चाँडो हाम्रो संयोजक इन्द्र गुरुङज्यूलाई भेट्न म यहाँलाई हार्दिक अनुरोध गर्दै अब भने अर्को झाँकीको लागि सिर्जना।
हजुर, हामीसँग आउँदै हुनुहुन्छ रिडिङ तमु समाज युके र रिडिङ तमु समाज युकेलाई प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ मिस्टर डम्बर गुरुङ।
रेडिङ तमु समाजको प्रतिनिधित्व गर्दै आदरणीय दाइ डेभिड गुरुङजी आउनुभएको छ। दाइ, तपाईँको समाजको कोसेली अब प्रस्तुत गर्दै म तपाईँलाई अनुरोध गरेँ। धन्यवाद।
आदरणीय उपस्थित दर्शकवृन्द तथा गण्यमान्य विशेष
प्रस्तुति अझै बाँकी नै रहेछ, त्यसैले म यहाँहरूलाई अनुरोध गरेँ, यो पानीले गर्दा हामी सबैलाई अलिकति असुविधा भएको छ, यसैले म चार भन्ज्याङलाई चाहिँ नि बिस्तारै बिट मारेर अगाडि बढिदिन म अनुरोध गरेँ।
Yes, the weather has been very challenging, but we trust that we have your continuous love and support to warm us up. So thank you all so much for your continuous love and support.
नमस्ते चार भन्ज्याङ, खै चार भन्ज्याङ, ल बाबा फेरि अर्को वर्ष भेटौँला। धन्यवाद यार सबैलाई। अब बिस्तारै म रिडिङ तमु समाजलाई अगाडि आइदिन म अनुरोध गरेँ। धन्यवाद।
आदरणीय उपस्थित दर्शकवृन्द तथा गण्यमान्य विशिष्ट व्यक्तित्वहरूमा रिडिङ तमु समाजको तर्फबाट म अभिवादन टक्राउन चाहन्छु। यो नेपाली मेला तमुधे युकेले वार्षिक रूपमा आयोजना गर्दै आएको 10औं वर्ष पुगिसकेको छ। नेपालकै सम्झनामा यहाँहरू सबैलाई म एकछिन यसै मञ्चद्वारा नेपालतिरै लैजाने प्रयास गर्दछु। आशा छ सबैले मलाई साथ दिनुहुनेछ भनेर। देउराली भन्ज्याङ अनि पाखा पखेरीहरूमा फेरि फर्किला कि भन्दै बुढी आमाले बाटो हेर्दै होलिन्। बिरहमा रुने न्याउली चरी पनि कतै एकान्तमा परदेशीलाई सम्झी एक्लै पो रोइरहेको छ कि भनेर मलाई शङ्का लागेको छ। मातृभूमिलाई बिर्सिन नसकेको अवस्थामा आफ्नो जन्मभूमिको मिठो यादहरूमा रिडिङ तमु समाजले यहाँ एउटा झाँकी प्रस्तुत गर्दै गइरहेको छ, जुन गुरुङहरूको परम्परा तथा मौलिक संस्कृतिमा आधारित पाउने हुन्छ। धन्यवाद।
धन्यवाद रिडिङ तमु समाज युकेलाई यहाँले आफ्नो प्रस्तुति गर्नुभयो। आदरणीय दाई देव गुरुजीलाई धन्यवाद दिँदै रिडिङ तमु समाजलाई बिस्तारै आफ्नो झाँकी बिस्तारै अगाडि बढाइदिन म अनुरोध गरेँ। यसको साथसाथै जति पनि आज यस 2018 नेपाली मेलामा सांस्कृतिक कार्यक्रममा भाग लिनुहुने सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई र उहाँको प्रतिनिधिलाई आफ्नो कोसेली ल्याएर हामीलाई रिपोर्ट गरिदिन म यहाँलाई अनुरोध गरेँ। धन्यवाद।
हजुर, next up we have Buddha Foundation UK र बुद्ध फाउन्डेसन युकेलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ मिस्टर दीपक श्रेष्ठज्यू।
हजुर, नेपाल देश सगरमाथाको देश, नेपाल देश वीरहरूको देश अनि नेपाल देश शान्ति गौतम बुद्धको देश। तर विडम्बना, भगवान गौतम बुद्ध नेपालमा जन्मियो, संसारमा भयो, तर हामी नेपालीको हुन अझै हुन बाँकी नै छ भन्दै बुद्ध फाउन्डेसनका अध्यक्षज्यूलाई आफ्नो संस्थाको प्रस्तुति गरेर राखिदिन म अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद दाजु। यस कार्यक्रमका संयोजकज्यू अनि तमुदी युकेका अध्यक्ष लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई म दीपक श्रेष्ठ तथा सम्पूर्ण बुद्ध फाउन्डेसन परिवार र झाँकीमा उपस्थित हुनेको तर्फबाट हार्दिक अभिवादन। बुद्ध फाउन्डेसन 2017मा यसको स्थापना भएको हो। हाम्रो उद्देश्य भनेको अहिले विश्वमा चाहिँ बुद्ध कहाँ जन्मिएको भन्ने एउटा चाहिँ भ्रम जुन छ त्यसलाई चाहिँ हामीले चाहिँ तोड्नको लागि एउटा चाहिँ मान्छेहरूलाई चाहिँ विदेशीहरूलाई जनचेतना जगाउनको लागि बुद्ध नेपालमा जन्मेका हुन् भनेर चाहिँ यो अभियानको लागि चाहिँ हामी चाहिँ हरेक वर्ष ट्राफलगर स्क्वायरमा चाहिँ हामीले चाहिँ बुद्ध जयन्ती मनाउँदै आएका छौँ। र म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यसै गरेर नेपाली मेला जसरी हजुरहरूले उपस्थिति भएर चाहिँ यसलाई चाहिँ सफल बनाइदिनु भयो, आज पानी परिरहेको बेलामा तपाईँहरूको उपस्थिति यसलाई म हजुरहरूलाई चाहिँ नमन गर्न चाहन्छु। र बुद्ध फाउन्डेसनले कपिलवस्तुमा चाहिँ बुद्धको सन्देश मानव सेवा नै चाहिँ धर्म हो भन्ने उद्देश्यलाई चाहिँ कायम गर्दै हामीले बुद्ध फाउन्डेसनले वृद्धाश्रम चाहिँ हामीले बनाउँदैछौँ। त्यसमा चाहिँ हजुरहरूको सहयोगले चाहिँ हामीले चाहिँ सफल हुन सकेछौँ। अझै पनि सहयोग गर्ने इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क राख्नुहोला। र म यो नेपाली मेलामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आउने बुद्ध जयन्तीमा ट्राफलगर स्क्वायरमा हुन्छ हरेक वर्ष जसरी नेपाली मेलाको क्यालेन्डरमा छ त्यसरी हाम्रो बुद्ध फाउन्डेसन क्यालेन्डरमा पनि तमुदी हामी ट्राफलगर स्क्वायरमा चाहिँ बुद्ध जयन्ती मनाउने भएको हुनाले तपाईँहरू सम्पूर्णलाई चाहिँ उपस्थित भइदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद बुद्ध फाउन्डेसन युकेको अध्यक्षज्यू दीपक राईलाई। र त्यसपछि यहाँहरूको झाँकीलाई बिस्तारै अगाडि बढाइदिन म अनुरोध गर्दछु। अब लुम्बिनीदेखि म तपाईँहरूलाई तनहुँतर्फ लाँदैछु, जहाँ भरजन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् भनी घाँसी कुवा खनायो, घाँसी दरिद्र तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज किन यस्तो भन्दै अब म तनहुँ समाज युकेतर्फ लाँदैछु। सम्झना सृजना बहिनी।
हजुर, we have Mr. Late Gurung wearing the beautiful Tanahu Samaj UK sash. So I'd like to hand over this mic to Mr. Late Gurung.
आदरणीय तमुदी युकेका अध्यक्ष श्री गेम गुरुङज्यू, प्रमुख अतिथि नेपालको बेलायतको लागि नेपालको राजदूत श्री दुर्गाबहादुर सुवेदीज्यू र सम्पूर्ण अतिथिगण र आज जति पनि यस नेपाली मेलामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म तनहुँ समाज युकेका अध्यक्ष श्री लेख गुरुङको तर्फबाट सादर नमस्कार गर्न चाहन्छु। नेपाल अधिराज्यको विकास 7 विकास क्षेत्र अन्तर्गत पर्ने 4 नम्बर क्षेत्रको गण्डक प्रदेश तनहुँ जिल्लाको वरिपरि गोर्खा, लमजुङ, चितवन, काशी, स्याङ्जा जिल्ला रहेका छन्। समशीतोष्ण हावापानीमा अवस्थित भएकोले यो तनहुँ जिल्लामा नगदे बालीहरू पनि प्रशस्त पाइन्छ। हिमाल पर्वतबाट निस्केको मर्स्याङ्दी त्रिशुली नदी जिल्लाको पूर्वी भागमा रहेका छन् भने मादी र सेतीको सङ्गम स्थल दमौलीको भएको छ भने दक्षिणतिर कालीगण्डकी नदी बगेको छ। यो जिल्ला धार्मिक स्थलले महत्त्वपूर्ण छ। देवी देवताको स्थलभूमि देवघाट, बसन्तपुर, स्थानीय छप्तीबराई, ढोरबराई, शिव मन्ज्याङ, अकल मन्दिर, विभिन्न वेदव्यास, घाँसीकुवा तनहुँ जिल्लामा पर्दछ। जिल्लालाई प्रशासनिक एकाइले हालमा 4 नगरपालिका र 6वटा गाउँपालिकामा विभाजित भएको छ। नेपालको नेपाली साहित्यको आकाशमा महर्षि वेदव्यासी, दमौली व्यास गुफा र नेपाल भाषाका आदिकवि भानुभक्तको जन्मस्थल पनि उहाँहरूको कर्मभूमिको कारणले पनि तनहुँ जिल्लाको आफ्नै ऐतिहासिक पृष्ठभूमि रहेको छ। नेपालको इतिहासको एकीकरणमा गरिमामय इतिहास तनहुँ जिल्लाको योगदान पनि आफ्नो इतिहास छ। त्यस्तै इतिहास रच्ने धेरै युग पुरुष मध्येका एक थिए युद्ध नायक सरदार वंशु गुरुङ, जो हाल गण्डकी शुक्ला गण्डकी नगरपालिका जसपुर 8 को निवासी थिए। नेपाल एकीकरणको लागि पृथ्वीनारायण शाहको सेनामा युद्ध कौशल भएर नै 1824मा सिन्धुलीगढीको युद्धमा उपयोग गरेका थिए। यही युद्धमा हात हतियार सशस्त्रित अङ्ग्रेज फौजलाई वंशु गुरुङ युद्ध कौशल, बहादुरी, चलाखीपूर्ण भूमिका र नेतृत्वको अद्भुत क्षमताले नै 1600 अङ्ग्रेज फौजहरूलाई तहस नहस बनाएर पराजयको अमिलो स्वाद चुखाएका थिए। र म आज तपाईँहरूलाई तर पनि पछिल्लो समयमा राष्ट्रिय स्वाभिमान लडाइँ जितेका युग पुरुषलाई राज्यले सम्मान र कदर गर्न सकेनन्, न इतिहासले नै। यही भएर नै आज यही नेपाली मेचको मञ्चबाट तमुदिनी युके जस्तो आफ्नो इतिहासको पहिचान बोकेको गुरुङहरूको सामाजिक संस्था हो। त्यसैले यहाँहरूले पनि उहाँको समान हुनुपर्छ भन्ने आवाजप्रति सतर्क भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा लोकभाका, नाच, कौरा, जन्मभूमि र कर्मभूमि तनहुँले आफ्नै पहिचान बोकेको छ। प्राकृतिक धार्मिक दृष्टिकोणले पनि यो अत्यन्तै महत्त्वपूर्ण छ। अन्तमा तमुदी युकेको यस 10औं वर्षमा हामीले तनहुँ समाजले पनि यहाँ सरिक हुन पाउँदाखेरि आगामी दिनहरूमा तमुदी युकेको अझ उत्तरोत्तर प्रगतिको कामना गर्दै आज आउने वर्षहरूमा पनि यस्तै कार्यक्रममा सहभागी दिनेछौँ, साथ दिनेछौँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाली मेला, जय तनहुँ समाज युके। धन्यवाद।
धन्यवाद तनहुँ समाज युकेलाई। बिस्तारै तनहुँ समाजका झाँकी ग्रुपलाई अगाडि बढिदिन म अनुरोध गर्दछु। र अब भने पालो आएको छ।
हामीसँग हुनुहुन्छ कोलमा बाहाकोट समाज युके। कृपया जोरदार तालीले स्वागत गरौँ कोलमा बाहाकोट समाज युकेलाई। र उहाँहरूलाई प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ मिस्टर क्रिस गुरुङ।
हजुर, तनहुँबाट अब म तपाईँहरूलाई बिस्तारै स्याङ्जा लाँदैछु। स्याङ्जा झरेसी
को कसले देख्छ र बसमा चढेपछि। नमस्कार यहाँहरू सम्पूर्णलाई आजको प्रमुख अतिथिज्यू र तमुधी युकेका अध्यक्षज्यू लगायत सम्पूर्ण आजको आयोजक टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसो भन्दै म कोल्मा बाखोट समाजको संक्षिप्त बयान र तपाईँहरूलाई छोटकरीमा चिनारी दिन चाहन्छु। हामी कोल्मा बाखोट समाज 2007 सालमा युकेमा स्थापित भएका थियौँ, जसमा हामीहरू 6वटा गाविस मिलेर यो समाजलाई हामीले समावेश गर्न सफल भएका थियौँ, जसमा कोल्मा गाविस, बाखोट गाविस, ओरेस्टेक गाविस, ठुलादी गाविस, टक्सार गाविस, हटिया सालडाँडा मिली 6वटा गाविसहरू। यसमा पनि हामी गुरुङ जाति मात्र नभइकन हामी सम्पूर्ण जात जातिहरूलाई मिलाएर हामी 2007 सालमा स्थापित भएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति भन्दै म यहाँहरूलाई ढिलो नगरिकन हामीले धेरै जसो संस्थाहरूले आफ्नो परिचय र उहाँहरूको कल्चरको विषयमा बताइसक्नु भएको छ। अभियसली कल्चर साह्रै लामोसँग बताइराख्नु पनि म जरुरी देख्दिनँ। त्यसैले गर्दाखेरि म हजुरलाई हाम्रो भेगमा जुन चाहिँ गण्डकी अञ्चल western part of Nepal Syangja जिल्लामा पर्दछ, जुन चाहिँ 1200 टु 1400 मिटरको उचाइमा रहेको जानकारी गराउन चाहन्छु। त्यसो भन्दै म हाम्रो भेगमा हुने एउटा अति नै लोकप्रिय नृत्य अथवा गीत छ झोडा, जुन म लगाइदिन्छु, हाम्रा चेलीहरूले नाचेर तपाईँहरूलाई प्रस्तुत गर्नुहुनेछ भन्दै यो छोटो संक्षिप्त चिनारीसहित कोल्मा बाखोट समाज तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। Thank you.
खै त ताली, कि गाली दिनुहोस् कि ताली दिनुहोस् है नेपाली मेला। धन्यवाद। धन्यवाद कोल्मा बाकोट समाजलाई। बिस्तारै अब अगाडि बढ्दिन म अनुरोध गर्दछु र किनभने हामीसँग समय छैन, सबैले समयलाई विचार गरिदिन म तपाईँलाई धेरै धेरै अनुरोध गर्दै अब भने अर्को प्रस्तुति।
हामीसँग next up we have Kirat Yakthung Chumlung र किराँत याक्थुङ चुम्लुङलाई प्रतिनिधित्व गर्दै आउनुभएको छ नोगेन्द्र नेम्बाङज्यू, उहाँ हुनुहुन्छ सिनियर भाइस चेयरम्यान।
हजुर, अब स्याङ्जाबाट बिस्तारै हामी पूर्वतिर लाँदैछौँ। तपाईँहरूलाई कृपया जोरदारले welcome गरिदिनुहोस् र यहाँको संस्थालाई बिस्तारै अगाडि बढ्न म अनुरोध गर्दै धन्यवाद।
नेपाली मेला 2018 का सभा अध्यक्ष ज्ञान गुरुङज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण कार्य समिति तमुदी युके सल्लाहकारज्यूहरू र नेपाली मेलामा उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, अहिले हामी किराँत सबभन्दा पहिला म नगेन्द्र नेम्बाङ किराँत याक्थुम चुम्लुङ युकेको वरिष्ठ उपाध्यक्ष। हजुरहरूलाई नमस्ते, गुड आफ्टरनुन एन्ड सेवारो। अहिले तपाईँहरूको अगाडि हेर्नुहुन्छ भने हाम्रो किराँत याक्थुम चुम्लुङ युके ग्रेटर लन्डन शाखाले आफ्नो हाम्रो लिम्बूहरूको सांस्कृतिक यो च्याब्रुङ डान्स देखाइराख्नु भएको छ र उहाँहरूलाई भरे कल्चर सोमा पनि आउनुहुनेछ। र यो विशेष हाम्रो यो च्याब्रुङ डान्स चाहिँ विशेष लिम्बू जातिमा एकदमै शुभ कार्यमा विवाह र यस्तैमा हामीले नाच्ने गर्दछौँ शुभ कार्यमा। र अहिले हाम्रो ग्रेटर लन्डनका शाखा अध्यक्ष हाम्रो पूर्ण बखिमज्यू र उहाँको टिम र हाम्रो समाजसेवी पछाडि नरकुमारी लिम्बू पनि हुनुहुन्छ, उहाँको टिमहरूले हजुरहरूलाई आफ्नो किराँत याक्थुम चुम्लुङ लिम्बूहरूको संस्कृति तपाईँहरू हामी सबै नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका यहाँ सबै भेला भइराखेका छौँ। हामीले पश्चिमको मगरहरूको कौडा र गुरुङहरूको रोधी मात्रै हेर्नु सफल भएको छौँ र तपाईँहरूको आफ्नो संस्कृतिलाई हेरेर हामीले पनि तपाईँहरूलाई आज पूर्वको लिम्बूहरूको एउटा रमाइलो शुभ कार्यमा नाच्ने च्याब्रुङ नाच भनिन्छ, केलाङ लिम्बूमा भनिन्छ र यसलाई हजुरहरूलाई प्रस्तुत गर्दै एउटा हामी सबै नेपालीको नाताले तपाईँहरूलाई अलिकति तपाईँहरूको मन मस्तिष्कलाई हामीले पूर्वतिर पनि ढल्काइरहेको छौँ। र यति भन्दै यो हजुरहरूबाट बिदा लिन चाहन्छौँ। यो नृत्य भरे कल्चर सोमा पनि देख्नुहुनेछ हजुरहरूले। विशेष गरेर हाम्रो टिमहरूलाई हामी सबैबाट एकचोटि ताली दिएर धन्यवाद दिने हो कि सम्पूर्ण दर्शकज्यूहरू र जति पनि मञ्चमा आसीन अतिथिज्यूहरू धेरै धेरै धन्यवाद। जय नेपाली मेला, जय तमुदी, नेपाली हामी सबैको एकता, हाम्रो संस्कृति जय होस्। धन्यवाद। हाम्रो आयोजक र उद्घोषकज्यूहरूलाई पनि धन्यवाद नदिई म बिदा लिन चाहन्न। धन्यवाद आयोजकज्यूहरूलाई, thank you, and उद्घोषकज्यूहरूलाई पनि धन्यवाद।
धन्यवाद यहाँहरू सबैलाई। र भन्दै बिस्तारै यहाँको झाँकीलाई अगाडि बढाइदिन म यहाँलाई अनुरोध गरेँ र यस पश्चात फेरि अब अर्को झाँकीलाई हामी प्रस्तुत गर्न अगाडि बढिरहेका छौँ। सिर्जना,
हामीसँग हुनुहुन्छ तमुदी लन्डन इकाइ र तमुदी लन्डन इकाइलाई प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ मिस्टर चन्द्र गुरुङ।
नमस्कार सबैलाई, तमुदी लन्डन इकाइको तर्फबाट न्यानो अभिवादन नमस्कार। सम्माननीय महामहिम राजदूत नेपालको लागि र सम्पूर्ण कूटनीतिक प्रतिनिधिहरू र सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र सम्पूर्ण शुभचिन्तकहरू, यस्तो पानी परेको मौसममा पनि तपाईँहरू हाम्रो प्रोग्रामलाई साथ दिनुभयो, तपाईँ आउनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासै हामीले म धेरै लामो बोल्न चाहदिनँ। खास तमुदी लन्डनले सालमा तिनवटा प्रोग्राम गर्छ, एउटा लोसार, एउटा तिज, एउटा भेटघाट प्रोग्राम गर्छ। अनि तमुदी युकेको हरेक प्रोग्रामहरू मेगा मेलामा, गोर्खा कप, नेपाली मेला, च्यारिटी डिनरमा हाम्रो सधैँ उपस्थिति रहेको छ। र अन्तमा सबै सम्पूर्ण चाहिँ शुभचिन्तकहरू यो मेलामा आउनुभएको छ, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहीँबाट बिदा चाहन्छु। जय तमुदी लन्डन इकाइ, जय तमुदी युके।
धन्यवाद लन्डन एकाइ तमु समाज युकेलाई। अब त्यस पश्चात हामी बिस्तारै अर्को संस्थालाई अगाडि बढिदिन म अनुरोध गरेँ। तमुदी लन्डन युकेलाई बाई बाई गर्दै म अब भने अर्को झाँकीलाई अगाडि प्रस्तुत गर्नको निमित्त म सिक्लेस मार्चे समाजलाई अगाडि बढिदिन म अनुरोध गर्दछु। यसको साथसाथै हामीले सक्दो चाँडो जति सक्दो यो झाँकी सकिन्छ त्यस पश्चात हामी सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ। तसर्थ सांस्कृतिक कार्यक्रममा जति प्रतियोगीहरू हुनुहुन्छ कृपया तपाईँहरूको कोसेली लिएर जति सक्दो चाँडो यो स्टेजमा इन्द्र गुरुङलाई सम्पर्क राखिदिन हामी अनुरोध गर्दछौँ भने अब बिस्तारै म तपाईँहरूलाई सिक्लेसतर्फ लाँदैछु। सुन्दर हिमालको काखमा अवस्थित सिक्लेस गाउँ, जुन गुरुङको बहुलित्व र इतिहास बोकेको एउटा सुन्दर गाउँको लागि म तपाईँहरूको अगाडि ल्याउँदैछु भने उहाँको प्रतिनिधिज्यूलाई आफ्नो संस्थाको बारेमा प्रस्तुत गरिदिन म अनुरोध गर्दछु। टङ्क गुरुङजीलाई म यो माइक हस्तान्तरण गर्दैछु। धन्यवाद।
नमस्ते मिनी नेपाल। नेपाल बाहिरको नेपाल हेर्नका लागि उपस्थित आजका प्रमुख अतिथि महामहिम डाक्टर श्री दुर्गा बहादुर सुवेदीज्यू, तमुधी युकेका अध्यक्ष तथा कार्यक्रमका संयोजकज्यू लगायत सम्पूर्ण नेपाली बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी सिक्लेस पार्चे समाज युकेको तर्फबाट तपाईँ सम्पूर्णलाई हार्दिक अभिवादन अनि छ्याजलो नमस्ते। सिक्लेस पार्चेको गाउँको परिचय दिनुपर्दा गण्डकी प्रदेशको राजधानी सुन्दर नगरी पोखरा सहरदेखि उत्तर पूर्वमा रहेको अन्नपूर्ण र लमजुङ हिमालको काखमा समुद्री सतहदेखि 2300 देखि 2500 फिटको उचाइमा अवस्थित चिउली नासा, गुरुङ भाषामा चिउली नासा र नेपालीमा सिक्लेस पार्चे गाउँ गुरुङहरूको जनघनत्व भएको गाउँ हो। साँच्चै सिक्लेसको नामले प्रख्यात यो गाउँमा तमु बाहेक दर्जी, सुनार र चर्मकार जातिको पनि बसोबास रहेको छ। गुरुङ संस्कार र संस्कृतिमा अत्यन्त धनी कहलिएको यस गाउँको हरेक रीतिथिति, चालचलन तमु मौलिकता र पहिचानमा रहेको पाउँछौँ। समय अनुकूल स्थानीय देवी देवतालाई पूजा गर्ने, पितृ पूजा, गाउँ बार्ने, पाता बस्ने, सिमली गर्ने जस्ता संस्कारहरू यस गाउँको विशेषता हो भने सामूहिक रूपमा गरिने अरू सामाजिक, धार्मिक तथा सांस्कृतिक क्रियाकलापहरूले यस गाउँलाई अझ सुन्दरता बनाएको छ। वारिपारिको मनै लभ्याउने अरू गुरुङ गाउँहरूदेखि लिएर स्थानीय प्राकृतिक सुन्दरताले विशेषता बोकेको अत्यन्तै मनमोहक पर्यटकीय सुन्दर गाउँ सिक्लेस पार्चेमा तपाईँ सम्पूर्णलाई हार्दिक न्यानो स्वागत गर्दछ भन्दै सिक्लेस पार्चे समाज आयो नेपाली मेलामा आफ्नो मौलिकता र पहिचान बोकेको वेशभूषामा, भोटो कछाड भाङ्रो र गुनियो चोलोमा तमुधीले आयोजना गरिने नेपाली मेलामा हामी सबैको साझा मेला नेपाली मेलामा के हिमाल के पहाड के मधेस हामी सबै नेपाली मेलामा सलाम छ तमुधीलाई सारा नेपालीलाई एकै ठाउँमा जुटाएकोमा, सलाम छ तमुधीलाई सारा नेपालीलाई एकै ठाउँमा जुटाएकोमा भन्ने लयका साथ हाम्रो झाँकी प्रस्तुत भइरहेको छ। स्वीकार्नुहोला। धन्यवाद। जय नेपाली मेला।
धन्यवाद सिक्लिस पार्चे तमु समाज युकेलाई। यहाँको झाँकीलाई धेरै धेरै धन्यवाद दिँदै बिस्तारै अब अगाडि बढ्दिन म अनुरोध गर्दछु। सिक्लिस पार्चे तमु समाज युकेलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकमा तपाईँहरू सबैको जानकारीको लागि हामी भरे तपाईँहरूले लिनुभएको टिकटको हामी यहाँ आज सौभाग्यमानीहरूको तिनजनाको हामी नामहरू घोषणा गर्नेछौँ। तसर्थ तपाईँहरूको टिकटहरू नफालिदिन म तपाईँलाई अनुरोध गर्दछु र यस टिकटलाई अथवा यस राइफल ड्र आजको यो मेलालाई तिनवटा कम्पनीहरूले, संस्थाहरूले प्रायोजक गर्नुभएको छ र first prize Nepal return air ticket Nepal जाने टिकटको व्यवस्था गरिदिनु भएको छ। स्पोन्सर्ड बाई ट्राभल कन्सल्टले गर्नुभएको छ भने त्यसै गरी दोस्रो प्राइज ल्यापटप राखिएको छ, स्पोन्सर बाई नमस्ते हिमालयन रेस्टुरेन्ट। त्यस पश्चात थर्ड प्राइजको लागि स्पोन्सर गर्नुभएको छ स्पोन्सर बाई IMA र स्यामसङ ग्यालेक्सी ट्याब ए राखिएको छ। तिनवटा प्राइजहरू हामी कार्यक्रमको अन्तमा यहाँ घोषणा गर्नेछौँ। कृपया तपाईँहरूको टिकटहरू जतन गरेर राखिदिन म तपाईँलाई अनुरोध गर्दछु र तपाईँहरू मेला त हेर्दै हुनुहुन्छ, फेरि आफ्नो भाग्य पनि साथमा लिएर गइदिनुहोस् भन्ने तपाईँलाई म शुभकामना दिँदै अब भने हामी फेरि झाँकीलाई फेरि बिस्तारै अगाडि प्रस्तुत गर्नेछौँ र सिक्लिस पार्टी समाजलाई अगाडि बढ्दैन म अनुरोध गर्दै एकैछिन तपाईँहरूको साथबाट ओझेलमा रहे। धन्यवाद, शुभ दिन।
नेपाल बाहिरको नेपाल हेर्न जाउँ है नेपाली मेला, नेपाल बाहिरको नेपाल हेर्न जाउँ है नेपाली मेला, जहाँ हुन्छ चार जात 36 वर्णको भेला। नेपाली मेलाको मुख्य आकर्षण, नेपाली मेलाको मुख्य आकर्षण हुन्छ कला संस्कृति र वेशभूषाको प्रदर्शन। नमस्कार आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई म फेरि पनि यो बाँकी रहेको कार्यक्रम प्रस्तुत गर्नको लागि यहाँ सानो अनुमति लिँदै म अब यो अर्को चरणमा हेभेनली पाथ युके को उहाँहरूको जुन प्रस्तुति छ त्यो प्रस्तुति गर्नुहुनको लागि यहाँ मञ्चमा प्रवेश गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरूको कार्यक्रमको बारेमा दुई शब्द बोलिदिनु हुनको लागि म हेभेनली पाथ युके को सोम शिरीषज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सर। सर्वप्रथम उनै परम प्रधान परमेश्वरको अनुमति लिँदै आज नेपाली मेलाको आयोजक कमिटीका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू साथै सम्पूर्ण उपस्थित जनसमुदायहरूमा हेभनली निर्वाणा पाथ युकेको तर्फदेखि म सोम श्रीज्यूको तर्फबाट प्रेमवादी अभिवादन स्वीकार्नुहोस्। जय प्रेम। प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ, सबैलाई आफ्नो ठानेर हेर संसारै आफ्नो बन्नेछ। हेभनली निर्वाण पाथ तथा आत्म, मन, शरीरको हिलिङ उपचारको सूत्रधार, प्रेमवादका दार्शनिक, मानव अधिकारका प्रवक्ता प्रखर, साथै शान्ति र प्रेमका प्रवक्ता प्रतीक his holiness master गार्डनद्वारा स्थापित एउटा सेवामूलक संस्था हो। यो हेभनली निर्वाण पाथ अर्थात् प्रेमवाद दर्शन 2006 सालमा युकेमा, 6 सालदेखि युकेमा पनि स्थापना गरिएको छ। हेभनली निर्वाण पाथ कुनै धर्म नभएर धार्मिकताको काम गर्दै अघि बढ्ने एउटा आध्यात्मिक दर्शन प्रेमवादको विशुद्ध मार्ग हो। यो दर्शनले सबै धर्मलाई स्वागत गर्दै राम्रो पक्षलाई अँगाल्ने, नराम्रो पक्षलाई सुधार गर्दै अघि बढ्ने प्रेमवादी दर्शन हो। यो दर्शनको मुख्य उद्देश्य विश्वको सारा मानवलाई सत्य, आनन्द र प्रेममा बाँच्न सिकाउनु हो। साथै भगवानको नाममा पशु पन्छीको बलिभोग गर्नबाट रोक्नु हो।
His Holiness Master Guardian Guru हजुर भन्नुहुन्छ, विश्वमा सबैभन्दा पहिला शान्तिको सन्देश नेपालदेखि नै सुरु भयो, जहाँ भगवान गौतम बुद्धले सुरु गर्नुभएको थियो। अहिले आएर सारा विश्वमा अशान्ति मचिरहेको बेला म फेरि भगवान गौतम बुद्धलाई निम्त्याउन चाहन्छु भन्नुहुन्छ। भन्दै प्रेमवादको दर्शन सन्देश लिएर शान्तिको सन्देश सबैभन्दा पहिला नेपालदेखि सुरु भएको थियो भने अब प्रेमवादको अन्तिम सन्देश पनि नेपालदेखि नै गराउन चाहन्छु भन्नुहुन्छ। 2011मा यही प्रेमवाद शान्तिको लागि सम्पूर्ण प्रकृति, पशु पक्षी साथै मानव कल्याणको लागि आफ्नो ज्यानको समेत प्रवाह नगरी समुद्री सतहदेखि लिएर विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरामा पुगी 32 घन्टा 27 मिनट ध्यान तपस्या गर्नुभएको थियो। हेभनली पाथको धेरै उद्देश्यहरूमध्ये केही सेवामूलक कार्यहरू ठाउँ ठाउँमा आत्मा मन शरीरको हिलिङ उपचार कार्यक्रम गर्दै हजारौँ बिरामीहरूको सङ्ख्यामा रोगीहरूको निको पार्दै आएको छ। त्यसै गरी लभिङ होम जस्तो आमा बाबा गुमाएर अनाथ बनेका बालबालिकाहरूको लागि लभिङ होमको स्थापना गरिएको छ। त्यसै गरी उनीहरूलाई पढाउने व्यवस्था पनि गरिएको छ। यसै गरी ठाउँ ठाउँमा ध्यान कार्यक्रम गर्दै आएको छ, जस्तै जोय अफ डेथ, मृत्युमा पनि आनन्द। त्यसै गरी एन्जेलिक मेडिटेसन जसले स्वर्ग नर्कको अनुभव गराउँदछ, बटरफ्लाई मेडिटेसन जसले डिप्रेसन, टेन्सन, चिन्ताबाट मुक्त गराउँदछ। यसै गरी ठाउँ ठाउँमा स्वर्गिक सन्देश, प्रेमवादको सन्देशहरू लिई प्रवचनहरू गर्ने कार्यहरू गर्दछ। यसै गरी हजुरहरूको लागि सामु म देख्नुहुँदैछ, जहाँ विभिन्न ब्यानरको साथ कोपिला जस्तै छ प्रेमवादी सन्देश भन्दै भजनहरू सुन्न सक्नुहुन्छ भन्दै मेरो दुई चार शब्दहरू यहीँ आएर टुङ्ग्याउन चाहन्छु भन्दै नम्रतामै संसार खोल्ने चाबी हुन्छ भन्दै प्रेम से जिए, प्रेम से बोले, प्रेम से सोचे, जय प्रेम सेवाङ्मी। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हेभेनली पथ युकेलाई। उहाँले आफ्नो प्रस्तुतिबाट के कस्तो भाव लिएर आउनुभएको छ भन्ने कुरालाई जानकारी दिएर जानुभएको छ। धेरै धेरै धन्यवाद छ उहाँ लगायत उहाँको सम्पूर्ण टिमलाई। र हेभेनली युथ पथ युकेलाई आग्रह गर्न चाहन्छु, कृपया तपाईँहरू दाहिनेपट्टि लागि गरिदिनु होला। र यसै गरी अर्को प्रस्तुति रहेको छ, हामीले देखिरहेको छौँ, उहाँहरू हुनुहुन्छ BCC UK.
BCC UK र उहाँको बारेमा
कृपया उहाँहरूको लागि जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। उहाँहरू हुनुहुन्छ BCC UK।
BCC UK, हजुर बीबीसी युके यहाँ प्रवेश गर्दै हुनुहुन्छ र हेभेनली पाथ युके समाज चाहिँ भर्खरै बाहिर प्रस्थान गर्दै हुनुहुन्छ। र बीसीसी युके को बारेमा दुई शब्द बोलिदिनको लागि म बीसीसी युके को भाइस प्रेसिडेन्ट हर्क गुरुङज्यूलाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। उद्घोषकज्यू। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। श्रद्धेय खेम्पु धर्मगुरुज्यूहरूलाई मेरो प्रणाम। साथै यस कार्यक्रमका प्रमुख अतिथि महामहिमा राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू र अरू देशबाट पाल्नुभएका महामहिमा राजदूतज्यूहरू र अल डिस्टिङ्ग्विस्ड Guest, तमुधी युकेका अध्यक्ष ज्ञान गुरुङज्यू र उहाँका सम्पूर्ण टिमहरू, बीसीसी युकेका अध्यक्ष लेफ्टिनेन्ट नारायण प्रसाद गुरुङ बीएमज्यू, एनआरएन युकेका अध्यक्ष युग फोकामीज्यू, विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, विशिष्ट समाजसेवी, बुद्धिजीवी, पत्रकारहरूज्यू, फोटोग्राफरज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरू, साथै साथै दाजुभाइ दिदीबहिनीहरूलाई म लगायत बीसीसी युकेको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
Number 3. Check, check, number 3. Check.
म अहिले बीसीसी युकेको विषयमा छोटो विवरण गर्न गइरहेको छु। यो बुद्धिस्ट कम्युनिटी सेन्टर युकेको स्थापना 2007 सालमा भएको थियो र 2013 सालमा हामीले अल्डरसटमा बीसीसी युकेको भवन किन्न सफलता भयौँ र यो भवनलाई गुम्बामा परिवर्तन गरियो। यो गुम्बामा His Holiness Dilkhu Khyentse Yangsi रिम्पोछेज्यूले प्राण स्थापना पूजा गरेर उहाँले यस गुम्बाको नाम टासी दोङ्गा छोलोङ भनेर नामकरण गर्नुभएको थियो। साथै 29 जुन 2015मा His Holiness Dalai Lama गुरुज्यू पाल्नु भएर उहाँको बाहुलीबाट उद्घाटन गर्नुभएको थियो। यो गुम्बामा His Holiness 17 Karmapa, His Holiness Rabjam Rinpoche, His Holiness Sakya Trinchen Rinpoche, His Eminence Topsing Rinpoche, His Eminence Sangpa Rinpoche, His Eminence Thupwang Tenzin Rinpoche, His Eminence Gakar Rinpoche, His Eminence Gyalse रिम्पुछेज्यूहरू लगायत धेरै रिम्पुछेज्यूहरू पाल्नुभई आशीर्वाद दिनुभएकोले यो गुम्बा थप पवित्र ऐतिहासिक तीर्थस्थल बन्न पुगेको छ। यो बीसीसी युकेको गुम्बा स्थापनापछि लगातार निरन्तर रूपमा विभिन्न किसिमका पूजाहरू, धर्म प्रवचन, मेडिटेसन, विवाह, जन्मदेखि मृत्यु हुँदा र मृत्युपछिको कर्मकाण्डहरू जस्ता कार्यक्रम गरेर जनसेवा दिँदै आएको छ। र हामीलाई लामा गुरुज्यूहरू, सुत्ने कोठाहरू, अफिस र मेडिटेसन हल आवश्यकता भएकोले यस भवनको पहिलो तला छिट्टै निर्माण गर्न गइरहेका छौँ। यो गुम्बा तपाईँ हाम्रो सबैको साझा हो। हजुरहरूको सेवाको निम्ति यस बीसीसी युकेको ढोका सदैव खुला रहनेछ। र यो गुम्बाको निम्ति काठमाडौँको सेचेन गुम्बाबाट His Holiness Delkhu Khyentse Yangsi Rinpoche, His Holiness Rabjam Rinpoche र हाम्रो स्पिरिचुअल डाइरेक्टर खेम्पु छेवाङ गुरुहरूले लामा मनोनित गरेर पठाउनु हुँदैछ। बुद्धिस्ट कम्युनिटी सेन्टर युकेका टिम आज भगवान बुद्धको प्रतिमाको साथमा आजको यस गरिमाया कार्यक्रम नेपाली मेला महोत्सवमा सहभागी हुन पाएकोमा म लगायत मेरा सम्पूर्ण टिम अत्यन्तै गौरव साथै हर्षित महसुस गर्दछौँ। र अहिले खेम्पु टासी छेरिङ, खेम्पु थुक्टेन वाङचुक र खेम्पु श्री लामा गुरुज्यूहरूले हामी सबैको कल्याण होस्, जय होस्, सबैको मङ्गल होस्, सुख शान्ति होस् भनेर मङ्गल पाठ पढ्दै हुनुहुन्छ। हामीले यस कार्यक्रममा आफ्नो नेपालीपनलाई झल्काउने र नेपालप्रतिको हाम्रो दायित्व पनि छ भन्ने समाज सम्झना र हामी नेपाली हुनुमा गौरव गर्दै यो मेलालाई अगाडि बढाउँदै आइरहेकोमा यहाँ उपस्थिति सबै नेपालीहरूप्रति आभार प्रकट गर्नुका साथै विशेष गरेर तमुधी युकेका अध्यक्ष लगायत यस कार्यक्रमका आयोजक टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु भन्दै यो छोटो मन्तव्य यहीँ स्थगित गर्न चाहन्छु। जय बुद्ध, जय तमुधी युके, जय बीसीसी युके। धन्यवाद।
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु बीसीसी युकेलाई, जुन एकदमै राम्रो प्रस्तुति देखाएर जानुभएको छ। बेलायती भूमिमा पनि विभिन्न धर्मगुरुहरू आउनुभएको छ। उहाँहरूको उपस्थितिबाट हाम्रो कार्यक्रममा अवश्य पनि एउटा छुट्टै नै वातावरण सृजना भएको छ। त्यसैले धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ बीसीसी युकेलाई।
हजुर, नेपाली मेला नेपालीको पहिचान हो, नेपाली मेला नेपालीको शान हो भन्दै अब फेरि यहाँ अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ
उहाँहरू हुनुहुन्छ पासापुच युके।
पासा पुचा युके र उहाँहरूको बारेमा दुई शब्द बोलिदिनु हुनको लागि उहाँहरूको भाइस प्रेसिडेन्ट ओजेश सिंहलाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। सबभन्दा अगाडि यहाँहरूलाई एउटा सूचना छ, कृपया यहाँहरू कसैको मोबाइल फोन, कृपया यहाँहरूको स्यामसङ मोबाइल फोन कसैको हराएको छ भने यो मञ्चमा सम्पर्क राखेर मोबाइल लिन सक्नुहुनेछ। स्यामसङ मोबाइल फोन कसैको हराएछ भने कृपया मञ्चमा सम्पर्क गर्नुहोला। र त्यसै गरी हाम्रो युथ टिमको युवाहरू राजेन्द्र गुरुङको टिम कृपया यहाँ मञ्चमा सम्पर्क राख्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जोजोलपा, नमस्ते। पासापुचा गुठी युके को तर्फबाट म ओजेश सिंह ओजस सिंहको तर्फबाट यहाँ पहाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिनन्दन। नेपालमा अहिले भइरहेको क्वाटी पुनी, घुमपुनी, सापारू, गाई जात्रा, रक्षाबन्धनको पनि तपाईहरू सबैलाई हार्दिक शुभकामना। अहिले हामीले तपाईहरूलाई प्रस्तुत गर्न गइरहेको झाँकी म्हपूजाको हो। म्हपूजा कार्तिक शुक्ल प्रतिपदा अर्थात् तिहारको चौथो दिन नेवाः समुदायले मनाउने चलन छ। विशेष गरी नेवाः समुदायले मनाउने म्हपूजा र न्हूदँले तिहारमा रौनकता नै थपिदिन्छ। एकै दिन पर्ने यी दुई मध्ये म्हपूजा प्राय नेवाः समुदायले मनाउने गर्दछन् भने न्हूदँ अर्थात् नेपाल सम्बतको नयाँ वर्ष राष्ट्रिय स्तरमा नै मनाउने गर्न थालिएको छ। काठमाडौँको नेवाः समुदायले परिवारका सबै सदस्य भेला भएर म्हपूजा गर्ने चलन छ। नेपाल भाषामा म्ह भनेको शरीर हो, यसर्थ म्हपूजा भनेको शरीरको पूजा हो। सम्पूर्ण नेवाः समुदायद्वारा मनाइने म्हपूजा नेपाली पर्वमध्ये विशेष पर्वका रूपमा रहिआएको छ। आफ्नो शरीरलाई परमात्मा मानेर आफूले आफूलाई आराधना गरी शरीरभित्रको चेतनालाई पूजा गर्ने यस पर्वको दार्शनिक पक्ष छ। समग्र देवता ऊर्जा सहित विश्व ब्रह्माण्ड मानव शरीरभित्र रहेको विश्वास गर्दै परमेश्वरको वास हुने मान्यता राखी आफूलाई चिनेर बुझेर आफ्नो उद्धार गर्ने आफै अघि सर्नुपर्छ भन्ने परम्पराका रूपमा यो पर्वको विकास भएको पाइन्छ। किंवदन्ती अनुसार परापूर्व कालमा नेवार समुदायमा ठुलो दैवी प्रकोप परेको थियो। त्यसबाट धेरै मानिसको क्षति भएकोले त्यसपछि जीवित रहेका मानिसले आफ्नो सुरक्षाको लागि शरीरको पूजा गर्ने परम्परा प्रचलनमा ल्याएको विश्वास छ। प्रत्येक वर्ष नेपाल सम्बत अनुसार कार्तिक शुक्ल पक्ष प्रतिपदा तिथिमा नेवाः परिवारमा परिवारको मुलीले परिवारका सबै सदस्यहरूको पूजा गरी हाँस वा कुखुराको फुल सगुन चढाइन्छ। यसो गर्दा वर्षभरि चोट नलाग्ने र मनमा पनि शान्त हुने धार्मिक विश्वास छ। म्हपूजा गर्न परिवारका प्रत्येक सदस्यको लागि पूर्व सम्मुख पारेर एक एकवटा मण्डल बनाइन्छ। मण्डलमा खाने तेलको सानो घेरालाई बीचमा पारी त्यसपछि क्रमशः बाहिर अक्षता, कालो भटमास, मासको गेडा, धान, बेसारले रङ्गाएको चामलको धुलो, त्यसपछि पानी र रङ्गबिरङ्गी फुलका घेरा हालिन्छ। तपाईहरू सबैलाई पनि अब आउने हाम्रो म्हपूजा र नयाँ वर्ष नेपाल सम्बतको शुभकामना। धन्यवाद।
धन्यवाद पासा पुस्तक गुठी युकेलाई यहाँको यो गौरवमय प्रस्तुतिको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। एकपल्ट मिठो ताली पासा पुस्तक गुठी युके। हो, साँच्चै नै यतिखेर हामी एउटा नेवारी समुदायमा प्रवेश गरेको हामीलाई भान भइरहेको छ। हामी यतिखेर नेपालको नेवारी समुदायमा गएर हामी यहाँहरूसँग सहकार्य गरेर यो कार्यक्रम चलिरहेको भान भइरहेको छ। धन्यवाद पासा पुस्तक गुठी युकेलाई यो गौरवमय प्रस्तुतिको लागि। मलाई लाग्छ हाम्रो झाँकीको सम्पूर्ण कार्यक्रम पनि सकिसकेको जस्तो मलाई लाग्छ। त्यसै गर्दाखेरि म जजेसहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो झाँकी यहीँ अन्त्य भएको जानकारी गराउँदै म हाम्रा युथहरू, हाम्रो युथ टिमलाई जति सक्दो छिटो स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी समयभन्दा धेरै पछि परिसकेको छौँ आजको मौसमको कारणले गर्दाखेरि। त्यसर्थ म युथ टिमलाई जति सक्दो छिटो यहाँहरू आफ्नो प्रस्तुतिको लागि स्टेजमा आइदिनु हुनको लागि यहाँहरूमा विनम्र अनुरोध गर्दछु। युथ टिम नेसा गुरुङज्यू, राजेन्द्र गुरुङज्यू, हजुरहरू कहाँ हुनुहुन्छ? हजुरहरू स्टेजमा आइदिनुहोस् र यहाँहरूको प्रस्तुतिको लागि यहाँहरू अब तयारी अवस्थामा बसिरहनुको लागि यहाँहरूमा विनम्र अनुरोध गर्दछु। र साथसाथै हामी यो पनि यहाँलाई जानकारी गराउँ, जति पनि सङ्घ संस्थाहरू तपाईँहरूले कल्चरल डान्सको लागि भाग लिँदै हुनुहुन्छ, यहाँहरूको आइसीहरू अथवा जो जसले कल्चरल डान्सको लागि प्रतिनिधित्व गर्दै हुनुहुन्छ, यहाँहरू हाम्रो कन्ट्रोल टेन्टमा गएर क्याप्टेन राजु गुरुङ हामी हाम्रो डान्स कम्पिटिसनतर्फ यहाँहरूको ध्यान आकर्षण गराउनेछौँ। पासा पुस्तक गुठी धन्यवाद। यहाँहरू पनि अब बिस्तारै बिस्तारै लागिदिनु भयो हुन्छ। धन्यवाद।
हाम्रो युथ टिम जसले आज